ल अब हेर, अस्ति हामीले सर्कुलर मोसनको क्वाड सक्यौँ है। आज चाहिँ रोटेसनल मोसन छ। रोटेसनल मोसनमा पनि आज स्पेसल्ली हामी सेन्टर अफ मासको बारेमा पढ्छौँ है। पहिला सेन्टर अफ मास भन्ने कुरो क्लियर गरौँ, त्यसपछि चाहिँ हामी रोटेसनल मोसनमा मोमेन्ट अफ इनर्सियाको बारेमा पढ्छौँ है। त यो जति पनि रोटेसनको प्रब्लम्सहरू छ, यो बेसिकल्ली भनेको सेन्टर अफ मासको बेसिसमा सल्भ गर्दाखेरि अलिक इजी हुन्छ। सेन्टर अफ मासको हेल्पले यसको प्रब्लम सल्भ गर्यो भने सजिलो। त्यसैले पहिला म सेन्टर अफ मास क्लियर गरिदिन्छु। हेडिङ त रोटेसनल मोसन नै लेख, तर त्यो भित्रको एउटा हेडिङ भयो सेन्टर अफ मास भनेर। ओके, ल हेर, सेन्टर अफ मास पहिला यसको बारेमा बुझौँ के हो, जसलाई मैले सिएम भनेर लेखिरहेको छु। ल, आवाज त कतै ब्लक भइरहेको छैन, साउन्ड ठिक छ है? म इयरफोन लगाऊ के अरे। ल अब हेर, सेन्टर अफ मास भनेको के हो भने कुनै पनि अब्जेक्ट केबाट बनेको हुन्छ त सानो सानो पार्टिकलबाट बनेको हुन्छ। जुनसुकै पनि बडी, चाहे त्यो रिजिड बडी होस् चाहे त्यो नन रिजिड बडी होस्, सबै सानो सानो मसिनो मसिनो टाइनी पार्टिकल्सबाट बनेको हुन्छ। जस्तै मान यो एउटा बडी छ, ठिक, यो बडीमा यस्तो थुप्रो पार्टिकल्सहरू हुन्छ र इच पार्टिकलसित केही न केही मास हुन्छ। इच पार्टिकलसित केही न केही मास हुन्छ। जस्तै यो M1 particle होला, this is M2 particle, this is M3 particle and so on. र मान यो चाहिँ nth particle छ, इच पार्टिकलको मास यस्तो छ। त रिजिड बडीभित्र एउटा यस्तो स्पेसल पोइन्ट हुन्छ जुन पोइन्टमा यो होल बडीको मास कन्सन्ट्रेट भएको जस्तो बिहेभ गर्छ र जुन पोइन्टमा कन्सन्ट्रेट भएको जस्तो बिहेभ गर्छ that is the special one and this point is called center of mass. ठिक, त कुनै पनि रिजिड बडीभित्र एउटा यस्तो स्पेसल पोइन्ट हुन्छ जुन पोइन्टमा टोटल मास कन्सन्ट्रेट भएको जस्तो बिहेभ गर्छ and that point is called center of mass. र सेन्टर अफ मास जरुरी छैन कि यो रिजिड बडीभित्रै पर्नुपर्छ भन्ने छ, बाहिर पनि पर्न सक्छ। जस्तै एल सेपको अब्जेक्ट छ भने यसमा सेन्टर अफ मास बाहिर पर्छ। जस्तै मान यस्तो सेपको एउटा अब्जेक्ट छ एल सेपको, त यसमा क्यालकुलेसन गरेर हेर्दाखेरि के पाइयो कि सेन्टर अफ मास यहाँ कतै परेको देखियो है। भनेको त यसको सेन्टर र यसको सेन्टर जोइन गर्ने लाइनमा यहाँ कति पर्छ सेन्टर अफ मास। त यो रिजिड बडी छ यस्तो सेपको, तर सेन्टर अफ मास कहाँ पर्यो? बाहिर पर्यो। यस्तो हुन सक्छ। सेन्टर अफ मास किन यस्तो हुन्छ त एकछिनपछि म यसको रिजन भन्छु। सेन्टर अफ मास बडीभित्र पनि पर्न सक्छ र बडीको बाहिर पनि पर्न सक्छ। र जुन पोइन्टमा सेन्टर अफ मास हुन्छ त्यहाँ रियलमै कुनै मास नहुन पनि सक्छ। यो पनि अनौठो कुरो छ। जुन पोइन्टमा सेन्टर अफ मास पर्छ त्यो पोइन्टमा रियलमा कुनै मास नहुन पनि सक्छ। जस्तै यहाँ सेन्टर अफ मास पर्यो त यहाँ कुनै मासै छैन, मास सबै त यहाँ छ, तर यो होल बडीको मास यहाँ कन्सन्ट्रेट भएको जस्तो प्रिटेन्ड गर्छ। जस्तै रिङको केसमा हेर, यो रिङ हो, रिङमा सबै मास त यसको सर्कमफेरेन्समा छ, रिङको सबै मास त सर्कमफेरेन्समा छ, तर क्यालकुलेसन गरेर हेऱ्यो भने यसको ज्योमेट्रिकल सेन्टर जुन हुन्छ रिङको, यहाँ पर्न जान्छ सेन्टर अफ मास, त यहाँ कुनै मासै छैन। ओके, त यो सबै के हो? ल त पहिला यसको डेफिनेसन लेखौँ अनि सेन्टर अफ मासको लोकेसन कसरी थाहा पाउने त्यो कुरो म सिकाउँछु है। त पहिला definition, it is the point at which, it is the point at which total mass of the body is supposed to be concentrated, is supposed to be concentrated, supposed to be concentrated को मतलब supposed भन्दैछ, त्यहाँ मास हुनै पर्छ भन्ने छैन, तर त्यो पोइन्टमा कन्सन्ट्रेट भएको जस्तो प्रिटेन्ड गर्छ, सपोज गरिन्छ। यो भनेको एउटा इमेजिनरी पोइन्ट नै हो, रियलमा कुनै मास हुन पनि सक्छ, नहुन पनि सक्छ। अब कुरो आयो कुन बडीको सेन्टर अफ मास अब त्यहीँनिर कन्सन्ट्रेट भएको छ भनेर कसरी थाहा पाउने है। त अब एउटा स्पेसल प्रोपर्टी छ, जस्तै यो एउटा रड छ, यो रडको मलाई सेन्टर अफ मास फाइन्ड गर्नु छ। त whether it is uniform, non uniform, that does not matter. अब सेन्टर अफ मास कहाँनिर छ त्यो प्र्याक्टिकल्ली कसरी थाहा पाउने? प्र्याक्टिकलको कुरो गर्दैछु, थ्योरिटिकल त यसलाई इन्टिग्रेसन गरेर निकाल्न मिल्छ है, तर प्र्याक्टिकल्ली कसरी थाहा पाउने? त यो रडको यदि मलाई सेन्टर अफ मास फाइन्ड गर्नु छ भने म यो रडलाई के गर्छु, पिभोट दिन्छु, फलक्रममा राख्ने। जस्तै यहाँनिर फलक्रममा राख्यो त यो ब्यालेन्स भएन, यहाँ राख्यो भने ब्यालेन्स हुँदैन। तर मोटामोटी यसको सेन्टरको नजिक एउटा सपोर्ट दियो भने यो अब्जेक्ट चाहिँ के हुन्छ, ब्यालेन्स हुन्छ। त कुनै पनि अब्जेक्टलाई मैले फलक्रममा राख्दाखेरि या कुनै सपोर्टमा राख्दाखेरि कुन पोइन्टमा सपोर्ट दिँदाखेरि यो ब्यालेन्स हुन्छ, that will be the location of center of mass. जुन पोइन्टबाट यो ब्यालेन्स हुन्छ त्यो नै के हुन्छ, सेन्टर अफ मासको पोजिसन हुन्छ। कुनै पनि अब्जेक्ट सेन्टर अफ मासकै रेस्पेक्टमा त्यो चाहिँ के हुन्छ, ब्यालेन्स हुन्छ। जस्तै हेर, मैले यो डस्टर बोकिरहेको छु, अब मलाई यसको centre of mass find out गर्नु छ कहाँ छ, त मैले यसरी सपोर्ट दिएँ त हेर ब्यालेन्स भइरहेको छैन, यो खसिरहेछ, यता सपोर्ट दिएँ खसिरहेछ। र यो युनिफर्म सेपको भएकोले यति त क्लियर छ कि यहाँ सेन्टरको नजिक होला सेन्टर अफ मास। त मैले सेन्टरमा यसलाई फलक्रममा राख्न खोजेँ भने यो ब्यालेन्स हुन्छ। ल हेर यहाँबाट ब्यालेन्स भइरहेछ को मतलब के भयो, this is the special point, यहाँनिर चाहिँ सेन्टर अफ मास यसको परिराखेको छ। ठिक, त एउटा मेथड त यो छ कि ब्यालेन्स गर्ने, जुन पोइन्टको एबाउट यो ब्यालेन्स हुन्छ that will be the position of center of mass. अर्को मेथड के छ, जस्तै यो अब्जेक्ट छ, यसको मलाई सेन्टर अफ मास फाइन्ड गर्नु छ है। त अब सेन्टर अफ मास कहाँ छ त एनदर मेथड के छ, यो अब्जेक्टलाई डिफरेन्ट पोजिसनमा फोर्स लगाउने, जस्तै यहाँ फोर्स लगाऊ अनि जुन पोजिसनमा फोर्स लगाउँदाखेरि लिनियर एसिलरेसन आउँछ that position भनेको सेन्टर अफ मासको लोकेसन या पोजिसन हुनुपर्छ। जस्तै यो अब्जेक्टलाई मैले यहाँबाट फोर्स लगाएँ भने यो अब्जेक्ट पल्टिन्छ, हेर यसरी फोर्स लगाइदियो भने यो यसरी पल्टिन्छ यो। अब यदि मैले यहाँ फोर्स लगाएँ भने यताबाट एउटा फोर्सले ढ्याप्पै हिर्कायो भने फेरि यो यता पल्टिन्छ फेरि है। यो गर्दा हुन्छ, सर्टेन हाइट भएको अब्जेक्ट ल्याऊ र तल बेसको नजिक ढ्याप्पै हिर्काउ त यता खस्छ, माथि हिर्काउ उतापट्टि खस्छ। त पल्टिराखेको छ को मतलब there is angular acceleration, पल्टिराखेको छ को मतलब यहाँ के छ, एङ्गुलर एसिलरेसन छ यहाँनिर। अब कहाँ, अब मानौ यहाँनिर फोर्स लगाएर यो पोइन्टमा फोर्स लगाउँदाखेरि यो अब्जेक्ट यताउता कतै नपल्टिकन स्ट्रेट जान थाल्यो लिनियर एक्सिलरेसनले। त अब यहाँनिर कुनै एउटा स्पेसल पोइन्ट होला जुन पोइन्टबाट यो फोर्स पास हुँदाखेरि यो अब्जेक्ट चाहिँ के गर्यो, लिनियर मोसन सो गर्यो या लिनियर एसिलरेसन सो गर्यो। त that special point is called center of mass. त सेन्टर अफ मासको अर्को प्रोपर्टी के देखियो कि त्यसमा फोर्स लगायो भने अलवेज बडीमा चाहिँ के हुन्छ, अलवेज बडीमा चाहिँ के हुन्छ, लिनियर एसिलरेसन आउँछ। तर सेन्टर अफ मास बाहेक अरू पोजिसनमा फोर्स लगायो भने यहाँ चाहिँ के हुन्छ, एङ्गुलर एसिलरेसन आउँछ। क्लियर? त if external force is applied at location of center of mass then it gives linear acceleration, र अदर पोजिसनमा फोर्स लगायो भने यसले के दिन्छ, एङ्गुलर एसिलरेसन दिन्छ। यति क्लियर?
सर, एल सेप तपाईँ भन्नुभयो नि त, एल सेपमा कसरी त्यो ब्यालेन्स गर्ने त्यो एल सेपलाई?
म भन्छु सबैको बारेमा। ओके, अब हेर, अब कुरा आयो सेन्टर अफ मासमा फोर्स लगाउँदाखेरि लिनियर एसिलरेसन मात्र आउने, एङ्गुलर एक्सिलरेसन नआउने, यो कसरी भयो त? हेर, यो सबै टर्कको खेल हो। टर्क हुन्छ फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। जस्तै यो एउटा रिजिड बडी छ, यहाँ मान सेन्टर अफ मास छ, त यहाँ फोर्स लगायो भने लिनियर एसिलरेसन, तर यो बाहेक अरू ठाउँमा फोर्स लगायो भने एङ्गुलर एक्सिलरेसन आउँदो रहेछ। त्यो कसरी भयो त? हेर, जहिले पनि कुनै अब्जेक्टमा फोर्स लाग्यो भने हामीले यहाँ सेन्टर अफ मासको रेस्पेक्टमा टर्क क्यालकुलेट गर्छौँ। त्यहाँ फोर्स यदि यो पोइन्टमा लागिराखेको छ, फोर्स यदि यो पी पोइन्टमा लागिराखेको छ भने सेन्टर अफ मासको रेस्पेक्टमा हेर त, यो पर्पेन्डिकुलर लेन्थ छ यहाँनिर, यो आर भनेको पर्पेन्डिकुलर लेन्थ हो, फोर्सको लाइनलाई प्रड्युस गरिदियो। त यो सेन्टर अफ मासको रेस्पेक्टमा यहाँ पर्पेन्डिकुलर लेन्थ छ, त टर्क कति हुन्छ? फोर्स इन्टु are हुन्छ। त फोर्स र आर को प्रोडक्टलाई त टर्क भन्छौँ। त यहाँ टर्क लागिरहेछ सेन्टर अफ मासको रेस्पेक्टमा र टर्कले यसलाई के गरिदिन्छ? रोटेट गरिदिन्छ एङ्गुलर एसिलरेसनले। तर यदि यो रिजिड बडीमा मैले सेन्टर अफ मासमै फोर्स लगाइदिएँ भने अब के हुन्छ त? अब यो फोर्स त सेन्टर अफ मासबाट पास भयो, त सेन्टर अफ मासबाट यो फोर्स पास भइदियो भने यहाँ पर्पेन्डिकुलर डिस्टेन्स कति छ? जिरो। यो रिफरेन्स पोइन्ट र फोर्सको बिचको पर्पेन्डिकुलर डिस्टेन्स नै जिरो छ, जसको कारणले टर्क यहाँ के भइदिन्छ? जिरो भइदिन्छ। अब टर्क जिरो भयो भने रोटेसनल इफेक्ट त आउँदैन। त अब कुन इफेक्ट देखा पर्छ? लिनियर इफेक्ट देखा पर्छ, को मतलब लिनियर एसिलरेसनले जान्छ। अब सेन्टर अफ मासमा यदि कुनै सपोर्ट या पिभोट दियो भने अब्जेक्ट ब्यालेन्स हुन्छ, ठिक।
सिएममा जुनसुकै डाइरेक्सन वा
तर ब्यालेन्स कसरी गर्ने त? यसको लागि हामीले त्यसमा मासलेस अब्जेक्टहरूले कनेक्ट गर्नुपर्छ त्यसलाई। जस्तै यो रिङ भयो है, यो रिङको सेन्टर अफ मास यहाँ कतै पर्यो। अब तिमीले रिङको सेन्टरमा यसरी एउटा लट्ठी राख्यौ भने यो त खस्छ नै हो त, यो रिङ त यो लट्ठीभित्रै गइदिन्छ तल तल। त यस्तो बेलामा के गरिन्छ? सानो सानो स्पोक्सहरू लगाउनु पर्छ यसमा। के लगाउने? सानो सानो स्पोक्स, साइकलको पाङ्ग्रामा हुँदैन को मतलब रिङको मासको कम्पेरिजनमा यो स्पोक्सको मास एकदम नेग्लिजिबल के, अनि स्पोक्सले यसरी कनेक्ट गर अनि त्यसपछि यहाँ सपोर्ट दियो भने यो चाहिँ के हुन्छ? ब्यालेन्स हुन्छ। एल सेपको रडलाई पनि होरिजेन्टल राख र जहाँ सेन्टर अफ मास पर्दैछ त्यहाँबाट पास हुने गरी एकदमै लाइट स्पोक्सले त्यसलाई कनेक्ट गर दुइटै यल सेपको इच आर्मलाई, अनि त्यसपछि त्यसलाई राख त एउटा पिलरमाथि, त्यो चाहिँ ब्यालेन्स हुन्छ। यति क्लियर? अघि सोधिरहेको थियो एकजनाले, यो क्लियर भयो कि भएन?
क्लियर। यस सर, क्लियर भइसक्यो सर।
क्लियर छ।
त यस्तो बेलामा सपोर्ट दिनुपर्छ। त्यहाँ फिजिकल्ली कुनै अब्जेक्ट नभएपछि सेन्टर अफ मासबाट पास हुने गरी कुनै एउटा लाइट अब्जेक्टले कनेक्ट गर्नुपर्छ र प्राय हामीले यस्तो एक्सपेरिमेन्ट गर्दाखेरि स्पोक्सहरूको हेल्पले कनेक्ट गरिराखेका हुन्छ।
ओके।
ल, त अब केही स्पेसल पोइन्टहरू छ, त्यो नोट गरौँ र केही स्पेसल पोइन्टहरू म एक्सप्लेन गरेपछि अनि लेखाउँछु है। त यसको फर्स्ट पोइन्ट भयो, if external force is applied on CM, then it gives linear acceleration. Linear acceleration to rigid body. ठिक, ब्राकेटमा म रिजन लेखिदिन्छु किन यस्तो भयो त torque about center of mass zero भयो है। यसरी टर्क लेख्ने अनि मैले यहाँ सिएम लेखिदिएँ, को मतलब यो के बुझ्ने? Torque about center of mass is zero. त्यस्तै if external force is applied at other position except CM, then it gives angular acceleration. It gives angular acceleration. यसले angular acceleration दिन्छ। किन त? रिजन ब्राकेटमा छ, torque about center of mass is non-zero. ठिक, अब हेर एनदर पोइन्ट छ, कुनै पनि अब्जेक्टको सेन्टर अफ मास इन्टर्नल फोर्समा डिपेन्ड गर्छ कि गर्दैन र एक्सटर्नल फोर्समा डिपेन्ड गर्छ कि गर्दैन, त्यो भनेको के हो त? हेर, position of center of mass or position vector of center of mass or path of center of mass is independent of internal forces. पहिला यो पोइन्ट लेखौँ, position Or path is independent of internal forces, but depends on external force, but depends on external forces, depends on external forces. यो के हो त? मैले मेट्नु पर्छ यो पुरै, माथि फिगर कोरेर एक्सप्लेन गर्छु। यति लेखिसक्यो होला, म मेटिदिन्छु है, त रेकर्डिङबाट सार्दा नि भयो। हेर, यो पोइन्टले के भन्न खोजेको छ? मेटम, यो लेखिसक्यो?
हजुर सर।
लाइभ भएको छैन र?
Yes, sir.
Live छैन सर, रेकर्डिङ मात्रै।
मनोज, मेरो आवाज सुनिरहेछ? मनोज गइसकेछ।
भइरहेको छ सर।
लाइभ भएको छ र?
भएको छ सर, रेकर्डिङ भनेर देखाइरहेको छ।
होइन सर, मात्र रेकर्डिङ भइरहेछ।
रेकर्ड मात्र भएको छ सर, लाइभ भएको छैन।
अपलोड गर्दा नि।
लाइभ फेसबुकमा भएन होला, कहिलेकाहीँ यो जुमको प्रब्लम हुन्छ।
सर, लाइभ छ फेसबुकमा।
छ र?
छैन, कहाँ छ त्यो पाए त्यही।
छैन।
यहाँ जुममा देखाइहाल्छ नि लाइभ भनेर।
ओके।
फेसबुकमा चेक गर न, छ त्यहाँ।
छ र? छैन, यता देखाएको छैन।
सर। तर फेसबुकमा चाहिँ देखाइरहेछ गाइड वान भनेर।
छ सर, मैले पनि भर्खर देखेँ। सर, देखाइरहेछ।
एन्डेड भनिसक्यो त।
इन्डेड भनेको छ क्या त्यहाँ, हेर न एकचोटि।
तर एकैछिन मात्रै देखाएको छ।
हो र?
सरले भर्खर एन्ड गर्नुभयो जस्तो छ।
एकैछिन है, जस्ट अ मिनट।
तपाईँ आउनुभन्दा अगाडिको मात्रै छ सर।
एक सर्ट मात्रै छ।
लाइभ भएको छैन। मनोज कता गयो?
धन्न कसले भनिदिएछ, नत्र त भोलि पनि पढ्नु पर्थ्यो।
सर, यो पछि रेकर्डिङ
लाइभ भएको छैन यार।
ओके, त्यो लाइभमा केही प्रब्लम छ जस्तो लाग्यो है। कहिलेकाहीँ मेरो आवाज सुनिरहेछ?
हजुर सर।
Yes sir.
Yes, sir.
Recording भइरहेछ त सर।
ल ठिक छ।
सर, यो रेकर्डिङ पछि अपलोड गर्न मिल्छ?
रेकर्डिङ अपलोड हुन्छ। ल हेर, अब Centre of mass जुन हुन्छ इन्टर्नल फोर्समा डिपेन्ड गर्दैन, तर एक्सटर्नल फोर्स लगायो भने त्यसमा चाहिँ डिपेन्ड गर्छ।
Okay sir.
यो भनेको के हो भने जस्तै यो M1 मास भयो, यहाँ कतै M2 मास छ, रिजिड बडी भित्रको कुरो गरेको, यो M3 मास भयो है, एन्ड सो अन। यसमा चाहिँ धेरै पार्टिकल्सहरू छ, त यहाँ nth particle छ। अब हेर, यो पार्टिकल पार्टिकलको बिचमा एट्र्याक्सन फोर्स त हुन्छ नि, यो पार्टिकलले यो पार्टिकललाई एट्र्याक्ट गर्छ है, म्युचुअल सबैको बिचमा हुन्छ, फेरि यो दुइटाको बिचमा एट्र्याक्सन हुन्छ, फेरि यो दुइटाको बिचमा एट्र्याक्सन हुन्छ, एन्ड सो अन। त यिनीहरूको बिचमा एट्र्याक्सन फोर्स इन्क्रिज भयो डिक्रिज भयो त सेन्टर अफ मासलाई केही रत्तिभर फरक पर्दैन है। त यो दुइटाले सुरुमा एकअर्काले 1 न्युटनले तान्यो, अब कुनै कारणवश 2 न्युटनको फोर्सले तान्न थाल्यो, त यो सेन्टर अफ मासलाई चाहिँ केही फरक पर्दैन। यो सेन्टर अफ मासलाई इन्टर्नल फोर्स जतिसुकै इन्क्रिज डिक्रिज होस्, position of center of mass remains the same. तर डिस्ट्रिब्युसन चेन्ज भयो भने फेरि चेन्ज हुन्छ। जस्तै रिजिड बडीभित्र यहाँ M1 छ, यहाँ M2 छ, र मान न यो nth particle छ, त यिनीहरू यहाँ यहाँ आफ्नो पोजिसनमा बस्दाखेरि सेन्टर अफ मास मान यहाँनिर थियो, अब M1 लाई मैले धकेलेर यता सारिदिएँ, M2 लाई धकेलेर मैले यता सारिदिएँ, nth यता धकेलिदियो, त सेन्टर अफ मास पनि कतै डिस्प्लेस भइदिन्छ, सेन्टर अफ मास पनि डिस्प्लेस भइदिन्छ। त यदि यिनीहरूको डिस्ट्रिब्युसन मैले यताबाट उता चलाइदिएँ भने, डिस्ट्रिब्युसन नै यो भित्र भएको पार्टिकल्सहरूलाई नै एक पोजिसनबाट अर्को पोजिसनमा सिफ्ट गरिदियो भने यस्तो बेलामा सेन्टर अफ मास पनि सिफ्ट भइदिन्छ। तर यो सिफ्टिङ फेरि इन्टर्नल फोर्सको कारणले हुनु भएन, फेरि यो फेरि अनौठो कुरो छ। यो पार्टिकल्सहरू यताबाट उता त चल्यो, एक्सटर्नल फोर्स युज गरेर मैले यताबाट उता चलाएँ भने सेन्टर अफ मास पनि मुभिङ भइराखेको हुन्छ, यताबाट उता चलिराखेको हुन्छ। तर यिनीहरू आफ्नो इन्टर्नल फोर्सको कारणले कोही यता गयो, कोही उता गयो, कोही यता गयो गयो भने फेरि सेन्टर अफ मासमा डिस्प्लेसमेन्ट हुँदैन फेरि, ठिक। त इन्टर्नल फोर्ससित इन्डिपेन्डेन्ट भएको कारणले यस्तो भइरहेछ। इन्टर्नल फोर्सले एउटाले अर्कोलाई यताबाट उता चलाइराखेको छ भने position of the center of मासमा कुनै चेन्ज आउँदैन, त्यो त हामीले पढिसकेका छौँ। त्यसैले इन्टर्नल फोर्सको कारणले कोही यताबाट उता सरिराखेको छ भने सेन्टर अफ मास जस्ताको तस्तै पहिलेको ओरिजिनल पोजिसनमा हुन्छ, ठिक। तर एक्सटर्नल फोर्स युज गरेर म यताबाट उता चलाउँछु भने त सेन्टर अफ मास पनि डिस्प्लेस हुन थाल्छ, किनभने एक्सटर्नल फोर्सले इन्टरफेयर गर्यो भने सेन्टर अफ मासको पोजिसन, पाथ सबै चाहिँ के हुन्छ, चेन्ज हुन्छ। यति क्लियर छ, बुझेको भन त? ल, त position of center of mass जुन हुन्छ र path of center of mass जुन हुन्छ, एक्सटर्नल फोर्स लाग्यो भने चेन्ज हुन्छ, इन्टर्नल फोर्स लाग्यो भने यसमा कुनै किसिमको चेन्ज हुँदैन।
Yes, sir.
र यही कारण छ कि हामीले प्रोजेक्टाइलमा यस्तो न्युमेरिकल पनि सल्भ गरेका थियौँ। हेर, if explosion takes place in projectile motion, then center of mass will follow the original parabolic path. If explosion takes place in projectile motion, then center of mass will follow the original parabolic path. यो किन थियो? हेर त, एउटा प्रोजेक्टाइललाई फायर गर्यो, एक्सप्लोजन नभइकन जाने हो भने यस्तो खाले पाथ फलो गर्थ्यो। अब बिच बाटोमा यो एक्सप्लोड भइदियो, एक्सप्लोड हुँदाखेरि कुनै एउटा टुक्रा यता खस्न थाल्यो, कुनै टुक्रा यता खस्न थाल्यो, त यिनीहरू जतासुकै जाओस् तर यिनीहरूको सेन्टर अफ मास चाहिँ के हुन्छ? सेन्टर अफ मास चाहिँ जुन ओरिजिनल प्याराबोलिक पाथ हुन्छ त्यही ओरिजिनल प्याराबोलिक पाथ फलो गर्दै जान्छ सेन्टर अफ मास। किन त एक्सप्लोजन भएको छ, त यो एक्सप्लोजनमा इन्भल्भ भएको जुन फोर्स छ, इन्टर्नल फोर्स छ नि, यो गयो गयो आफै एक्सप्लोड भइदियो। यो आफै एक्सप्लोड भइदियो कारणले गर्दा यो प्रोसेसमा एक्सटर्नल फोर्सको कुनै इन्भल्भमेन्ट छैन, इन्टर्नल फोर्स इन्भल्भ भइरहेको छ एक्सप्लोजनमा। त इन्टर्नल फोर्स इन्भल्भ भयो भने यो सेन्टर अफ मासको पाथमा कुनै चेन्ज आउँदैन। जस्तै इच पार्टको, इच फ्रेगमेन्टको पाथ चेन्ज भयो, जस्तै एउटा टुक्राले यो प्याराबोला फलो गर्यो, अर्को टुक्राले यो प्याराबोला फलो गर्यो, तर यिनीहरूको जुन सेन्टर अफ मास हुन्छ, ओरिजिनल जुन पाथ हुन्छ त्यही प्याराबोलिक पाथ फलो गर्दै जान्छ। किन त एक्सटर्नल फोर्सको इन्भल्भमेन्ट देखिएन, इन्टर्नल फोर्स इन्भल्भ भयो यो एक्सप्लोजनमा। तर यही क्वेसनमा भनिदियो कि यो अब्जेक्टलाई एउटा मिसाइलले हिर्काएर फुटाइदियो, यो अब्जेक्ट यसरी जाँदै थियो अनि कुनै एउटा मिसाइल लन्च गरेर त्यो मिसाइलले हिर्काएर फुटाइदियो। त अब एक्सप्लोजन पछि के यसको सेन्टर अफ मास ओरिजिनलै पाथ फलो गर्छ कि अर्कै टाइपको पाथ फलो गर्छ भन?
अर्कै टाइपको पाथ फलो गर्छ।
अर्कै पाथ फलो गर्छ। प्याराबोला त फलो गर्ला सेन्टर अफ मासले, र एनदर प्याराबोलिक पाथ फलो गर्छ, किनभने बाहिरबाट मिसाइलले हिर्काएको छ, मतलब एक्सटर्नल फोर्सले एक्सप्लोड गराएको छ र एक्सटर्नल फोर्स आयो कि पहिलाको रुलहरू सबै फेल खान्छ। यति क्लियर? त भनेपछि यही रिजन छ, इन्टर्नल फोर्सको कारणले केही भइराखेको छ भने सेन्टर अफ मासको पोजिसन चेन्ज भएन या पाथ चेन्ज भएन, तर एक्सटर्नल फोर्स आइदियो भने त्यसले सेन्टर अफ मासको पोजिसन पनि चेन्ज गर्न सक्छ, पाथ पनि चेन्ज गर्न सक्छ। त्यो एउटा कमन क्वेसन छ इक्जाममा। जस्तै मान दुईटा प्लानेट छ इन्फाइनाइट डिस्टेन्स अपार्ट, यो एउटा प्लानेट M1 मास भएको छ, यो अर्को प्लानेट M2 मास भएको छ, यिनीहरू इन्फिनिटीमा छन्। त इन्फिनिटीमा यो पनि रेस्टमा छ, यो पनि रेस्टमा छ, तर यिनीहरू इनिसियली कहाँ थिए? इन्फाइनाइट डिस्टेन्स टाढा, they were at rest. अब यो दुईटा अब्जेक्टको सेन्टर अफ मास निकाल्यो भने यिनीहरूलाई नि जोइन गर्ने लाइनमा यहाँ कतै सेन्टर अफ मास पर्छ। दुईटा अब्जेक्ट, दुईटा बडी छ भने यिनीहरूको सेन्टर अफ मास निकाल्यो भने यिनीहरूलाई नि सेन्टर टु सेन्टर जोइन गर्ने जुन लाइन हुन्छ, सेन्टर टु सेन्टर जोइन गर्ने जुन लाइन हुन्छ, त्यो लाइनमा कतै पर्छ सेन्टर अफ मास। ठिक? अब कुनै कारणवश यिनीहरू ग्राभिटेसनल एट्र्याक्सन फोर्सको कारणले नजिक आउन थाल्यो अब, है। त ग्राभिटेसनल एट्र्याक्सन फोर्सको कारणले जस्तै दुइटाको बिचमा ग्राभिटी एक्टिभेट भइदियो र ग्राभिटीको कारणले नजिक नजिक आउँदैछ, त नजिक नजिक आयो भने यो सेन्टर अफ मास पहिल्यैको पोजिसनमा हुन्छ कि यो पनि कतै ट्राभल गर्न थाल्छ भन त?
पहिलेकै पोजिसन।
यिनीहरूको बिचमा जुन ग्राभिटेसनल Attraction force छ त्यो यिनीहरूको इन्टर्नल फोर्स हो कि होइन?
Same position.
आन्तरिक मामिला हो कि होइन?
Yes, sir.
Yes sir.
हो।
यसले त्यसलाई तान्ने फोर्स र त्यसले यसलाई तान्ने फोर्स त इन्टर्नल फोर्स हो, आन्तरिक मामिला भयो। त आन्तरिक मामिला छ भने सेन्टर अफ मास न्युट्रल बस्छ कि बस्दैन? त यो Planet यहाँ आयो, यो प्लानेट यहाँ आयो, सेन्टर अफ मास यहीँ, फेरि यो यहाँ आयो, यो यहाँ आयो, सेन्टर अफ मास यहीँको यहीँ हुन्छ।
Yes, sir.
यो नजिक आयो, अझ नजिक आयो, सेन्टर अफ मास यहीँ छ, फेरि यहाँ आयो, यो यहाँ आयो, सेन्टर अफ मास यहीँ छ। यहाँ आएर यिनीहरू ठोकिए पनि सेन्टर अफ मास के हुन्छ? त्यही ठाउँमा। ठोकिएर फेरि रिबाउन्स भयो, फेरि सेन्टर अफ मास त्यही ठाउँमा हुन्छ है। र एउटा कमन क्वेसन छ, यो नेमको मोड्युलमा पनि दिएको छ। यो प्लानेट यताबाट आयो सर्टेन भेलोसिटीले, यो प्लानेट आयो यताबाट सर्टेन भेलोसिटी वा एसिलरेसनले, त सेन्टर अफ मासको भेलोसिटी कति हुन्छ भनेर क्वेसन सोध्छ। त एन्सर will be zero, किनभने Centre of mass त चलेकै छैन नि, यो स्टेसनरी छ कि छैन त भनिदिन्छ।
Zero.
At an instant its velocity केही भ्यालु दिन्छ 500 मिटर पर सेकेन्ड, यसको velocity 200 meter per second, at this much separation यति यति भेलोसिटी छ, then what will be the velocity of center of mass that at instant? The answer के हुन्छ? जिरो। सुरुमा Centre of mass zero थियो, त यिनीहरू जति नजिक आए तापनि सेन्टर अफ मास त त्यहीँको त्यहीँ बसिराखेको छ नि, त यिनीहरूको इन्डिभिजुअलको भेलोसिटीले के फरक पर्छ?
Zero.
किनभने इन्टर्नल फोर्सको कारणले मुभ हुँदैछ। त त्यसैले यसको सिधा एन्सर के हुन्छ? Velocity of center of mass will be zero. यति क्लियर
Zero. Yes, sir.
Sir, हामीले लगाउने फोर्स चाहिँ एक्सटर्नल फोर्स हुन्छ हो सर सधैँ?
हो? हेर, हामीले आफैले आफैमाथि फोर्स लगायो भने त्यो फेरि इन्टर्नल फोर्स भइदियो, ठिक? तर हामीले अरू अब्जेक्टमा कुनै फोर्स लगायो भने त्यो अब्जेक्टको लागि के भइदिन्छ?
हामीले लगायो भने चाहिँ
एक्सटर्नल फोर्स भइदिन्छ, ठिक?
Sure.
यस सर।
ल,
Yes, sir.
अब एउटा अर्को, यो पनि अब्जेक्टिभ क्वेसन नै छ। यो एउटा अब्जेक्ट छ, कुनै एक्सप्लोसिभ सब्सटेन्स छ, यसलाई रिलिज गरिदियो, त यो फ्री फलमा खस्यो भने फ्री फलको मतलब जीको एक्सिलरेसनले खस्नु पर्यो, त जीको एक्सिलरेसनले खस्यो भने स्ट्रेट लाइनमा सिधा तल आउँछ। अनि क्वेसन के बनाइदिन्छ, यो खस्ने क्रममा यो अब्जेक्टमा एक्सप्लोजन भइदियो, खस्ने क्रममा यो अब्जेक्टमा एक्सप्लोजन भयो, दुई टुक्रा, दुई टुक्रा, तिन टुक्रा, चार टुक्रा, जति पनि भन्न सक्छ, केही फरक पर्दैन, एन्सर त एउटै आउनेवाला छ। त मैले माने यसरी खस्ने क्रममा थियो, टु पार्टमा एक्सप्लोड भइदियो। अब खस्ने क्रममा यो टु पार्टमा एक्सप्लोड भइदियो भने M1 यो बाटो भएर खस्यो, M2 यो बाटो भएर खस्यो, त यिनीहरूको सेन्टर अफ मास कुन बाटो भएर खस्छ?
त्यही भर्टिकली,
सिधा स्ट्रेट।
तल।
त्यही स्टेटमा।
हो, center of mass will fall the original path
स्ट्रेट नै खस्छ।
भर्टिकलमा। Yes, sir.
को मतलब सेन्टर अफ मास जुन सुरुको भर्टिकल लाइन छ यही भर्टिकल लाइनमा सेन्टर अफ मास पर्छ भनेर एउटा अब्जेक्टिभ क्वेसनको एन्सर दिएको छ, मेगाको फिजिक्समा पनि छ। If a body is falling freely vertically downward, if explosion takes place in the body, then center of mass अनि डिफरेन्ट अप्सन्सहरू दिएको छ, जसमध्ये एउटा अप्सन दिएको छ कि center of mass will lie on the same vertical line, initial vertical line. किन त खस्दै थियो, आफै एक्सप्लोड भयो नि त, आफै एक्सप्लोड भएको कारणले गर्दा इन्टरनल फोर्स मात्र इन्भल्भ भयो त centre of mass original parabolic पाथमै पर्छ या ओरिजिनल स्ट्रेट लाइनमा पर्छ।
आवाज कति कति
यति clear?
Yes sir.
Yes sir.
ल त यो पोइन्टहरू पनि नोट गरौँ।
Yes sir.
If explosion takes place in projectile motion, then CM will follow the original parabolic path. CM will follow गडबड भइरहेछ।
आवाज काटिएर आइरहेछ।
Yes sir.
Yes sir.
अब ठिक छ, आवाज सुनिरहेछ?
यस सर, ठिक छ।
यस सर, आएको छ।
ल, will follow the original parabolic path. ठिक, ओरिजिनल प्याराबोलिक पाथ। ओके, अब हेर, सेन्टर अफ मास को जुन पोजिसन हुन्छ, distribution of particles inside the rigid बडीमा चेन्ज हुन्छ फेरि है। त CM depends on distribution, CM depends on distribution of particles within the body. बडीभित्र पार्टिकलको distribution कस्तो छ, त्यो डिस्ट्रिब्युसनमा चाहिँ यो के गर्छ, डिपेन्ड गर्छ। ठिक, ल यहाँसम्म त सेन्टर अफ मासको प्रोपर्टी थियो। अब सेन्टर अफ ग्राभिटी हेर्नु पर्नेछ है। र सेन्टर अफ ग्राभिटी र सेन्टर अफ मासमा के डिफरेन्स छ, यिनीहरू कुन बेला कोइन्साइड हुन्छ, कुन बेला कोइन्साइड हुँदैन, त्यो अब हामीले फाइन्ड गर्नुपर्नेछ। ठिक, त यिनीहरू कोइन्साइड कुन बेला हुन्छ र कुन बेला कोइन्साइड हुँदैन, त्यसको लागि पहिला सेन्टर अफ ग्राभिटी के हो त्यो बुझौँ। र सेन्टर अफ ग्राभिटी बुझ्नको लागि लाइक प्यारलल फोर्स के हो त्यो अब हामी बुझ्छौँ। हेर, जस्तै हामीले पढेको भेक्टर टपिकमा कि दुईटा भेक्टर इक्वल म्याग्निच्युडको छ भने रिजल्टेन्टले एङ्गल बाइसेक्ट गर्छ। जस्तै एउटा पोइन्ट छ, यता एक्स म्याग्निच्युडको भेक्टर छ, यतातिर पनि एक्स म्याग्निच्युडको भेक्टर छ, दुईटाको म्याग्निच्युड इक्वल छ भने यसको जुन रिजल्टेन्ट हुन्छ यो एङ्गल बाइसेक्ट गर्छ। हेर त भेक्टरमा पढेको यो अल्फा र यो बिटा
Yes, sir. Yes, sir.
Yes sir.
Equal भइदिन्छ त ठ्याक्क सेन्टरबाट रिजल्टेन्ट फोर्स एक्ट हुन्छ। मानौ न यो फोर्स थियो यो दुईटा, त दुईटा फोर्स यदि इक्वल म्याग्निच्युडको छ भने रिजल्टेन्ट चाहिँ सेन्टरबाट पास हुन्छ। यो होइन कुरो, बाइसेक्टर लाइन हुन्छ।
Yes, sir.
त हेर, यदि दुईटा फोर्स प्यारलेल छ भने के हुन्छ? जस्तै यो एउटा रिजिड बडी छ है, यो रिजिड बडीमा यता F1 force act भयो, यतातिर F2 force act भयो र प्यारलेल फोर्स छ भने त यस्तो बेलामा त डाइरेक्ट एड हुन्छ नि। यदि फोर्स प्यारलेल छ भने नेट फोर्स निकाल्नु छ भने यो दुईटालाई डाइरेक्ट एड गर्न मिल्छ। अब Resultant कहाँबाट पर्ला त हेर, त यो यिनीहरूको जुन रिजल्टेन्ट फोर्स होला यिनीहरूकै बिचमा कुनै एउटा स्पेसल पोइन्ट हुन्छ जुन पोइन्टबाट रिजल्टेन्ट फोर्स लाग्छ र जुन पोइन्टबाट रिजल्टेन्ट फोर्स लाग्छ that point is called center of force.
Yes, sir.
त्यसलाई हामी के भन्छौँ? सेन्टर अफ फोर्स भन्छौँ।
Center of force.
तब हेर, जहिले पनि रिजल्टेन्ट ग्रेटर फोर्सको नजिक हुन्छ कि हुँदैन भन त?
हुन्छ।
हुन्छ।
जस्तै मान यो 100 न्युटनको फोर्स छ र यो जम्मा 10 न्युटनको फोर्स छ, त यहाँ मैले प्यारलोग्राम कम्प्लिट गरेँ भने रिजल्टेन्ट कसको नजिक हुन्छ? 100 न्युटनको नजिक सिफ्ट भइदिन्छ।
100 न्युटनको नजिक।
त दुईटा फोर्स अनइक्वल म्याग्निच्युडको छ भने रिजल्टेन्ट जहिले पनि ग्रेटर फोर्सको नजिक सिफ्ट हुन्छ। त यो दुईटा फोर्समा ग्रेटर त मैले यसलाई देखाइरहेको छु, हेर त सिम्बोलिकली भेक्टर अनइक्वल लेन्थको छ, त योभन्दा यो भेक्टरको लेन्थ ठुलो छ, को मतलब यो भेक्टर ग्रेटर छ यसको कम्पेरिजनमा।
Yes sir.
त भन यो दुईटा फोर्सको रिजल्टेन्ट यो मिड पोइन्टबाट लाग्छ कि F1 F2 को नजिकबाट लाग्छ?
F2 को नजिकबाट।
F2 को नजिकबाट।
F2 को नजिक।
हो, त रिजल्टेन्ट फोर्स जहिले पनि ग्रेटर फोर्सको नजिक हुन्छ। त यो दुईटाको रिजल्टेन्ट ठ्याक्कै यहाँबाट लाग्दैछ र जुन पोइन्टबाट यो रिजल्टेन्ट लाग्छ त्यसलाई भन्छ सेन्टर अफ फोर्स। जुन पोइन्टबाट यो रिजल्टेन्ट लाग्छ त्यसलाई हामी के भन्छौँ? सेन्टर अफ फोर्स भन्छौँ।
Center of force.
अब यदि यो दुईटा फोर्स इक्वल म्याग्निच्युडको भइदिएको भए, यदि यो दुईटा फोर्स इक्वल म्याग्निच्युडको भइदिएको भए रिजल्टेन्ट कहाँबाट लाग्थ्यो होला भन त?
सेन्टरबाट एकदमै।
इक्वल। जस्तै यो रड छ, ओके, एक्ज्याक्टली इक्वल म्याग्निच्युडको छ, यो फोर्स F1 को म्याग्निच्युड जति छ यो फोर्स F2 को पनि सेम म्याग्निच्युड छ भने त यस्तो बेलामा ठ्याक्क सेन्टरबाट लाग्छ कि लाग्दैन नेट फोर्स?
बिचबाट लाग्छ।
Yes sir.
लाग्छ।
यो नेट फोर्स भनेको हालाकि यो F1 plus F2 हुन्छ तर ठ्याक्कै यो मिड पोइन्टबाट सिधा तल लाग्छ र जुन पोइन्टबाट यो लाग्छ त्यसलाई हामीले के भन्छौँ? सेन्टर अफ फोर्स भन्छौँ। त यहाँनिर सेन्टर अफ फोर्स यो छ, यहाँनिर सेन्टर अफ फोर्स यो भइदियो, यहाँ चाहिँ मिड पोइन्टबाट लाग्यो। अब यसैलाई सेन्टर अफ ग्रेभिटीको टर्म्समा हेरौँ त सेन्टर अफ फोर्स भनेको के हो भन्न सक्छ? What is center of force?
Center of gravity नै हो।
कुनै पनि rigid बडीमा रिजल्टेन्ट फोर्स जुन पोइन्टबाट एक्ट हुन्छ त्यसलाई हामी के भन्छौँ?
सिजी नै होइन sir, centre of force भने।
Centre of force.
Center of force, yes sir.
Center of
अब यसैलाई रिजिड बडीमा यो कन्सेप्ट युज गरेर हेर। रिजिड बडी भनेको अ नम्बर अफ पार्टिकलबाट बनिया हुन्छ। जस्तै यहाँ M1 particle छ, त यसमा लाग्ने फोर्स भनेको यसको वेट होला M1g, weight
Yes.
Yes sir.
Yes sir.
F1 F2 F3 को ठाउँमा पार्टिकल्सहरूको वेट भइदिन्छ। त यो M1 छ भने यसको वेट यहाँ छ, यहाँ M2 छ ल, त M2 को वेट यसरी लाग्यो, ठिक। And so on, a number of पार्टिकल्सहरू छ।
M2G.
त यहाँनिर कतै यन्थ पार्टिकल छ, त यन्थ पार्टिकलको वेट MN into जी हुन्छ,
Yes sir.
Yes sir.
यन्थ पार्टिकलको weight MN into जी। त्यस्तै थुप्रो पार्टिकल छ त्यहाँ। यो सबै लाइक प्यारलल फोर्स हो कि होइन भन? यो सबै लाइक प्यारलल फोर्स हो कि होइन?
हो।
र लाइक प्यारलल फोर्सको रिजल्टेन्ट यिनीहरूकै बिचमा, यो सबै लाइक प्यारलल फोर्स छ, त यी सबै फोर्सको रिजल्टेन्ट यिनीहरूकै बिचमा एउटा स्पेसल पोइन्टबाट सिधा तल लाग्छ कि लाग्दैन?
Yes sir.
यो सबैको
लाग्छ।
Yes sir.
Some, यो सबैको समको मतलब के हुन्छ?
Sir.
यसको वेट प्लस यसको वेट प्लस यसको वेट, सबैको सम एउटा ठुलो वेट आउँछ कि आउँदैन? र ठुलो वेट यिनीहरूको बिचमा एउटा स्पेसल पोइन्टबाट सिधा तल लाग्छ, ठिक। त सोच, यिनीहरू वास्तवमा फोर्स हो कि होइन?
Yes sir. हो।
फोर्स हो। त यो पोइन्टलाई म त सेन्टर अफ फोर्स भन्छु।
हो सर, हो।
सेन्टर अफ फोर्स त भन्न मिल्छ, obviously we can call it center of force। तर वेटहरूको सम भएकोले यसलाई सेन्टर अफ फोर्सबाट नाम चेन्ज गरेर सेन्टर अफ ग्राभिटी भनेर नाम राख्यो। एक्चुअली यिनीहरूको ग्राभिटीको सम त हो नि त। ग्राभिटीको सम भएकोले यसलाई हामीले के भन्छौँ? सेन्टर अफ ग्राभिटी नाम दिन्छौँ। मतलब सेन्टर अफ फोर्स नै हो यो। यसलाई पनि सेन्टर अफ फोर्स नै भन्न मिल्छ। वेटहरू पनि त फोर्सै हो त। सेन्टर अफ फोर्सलाई नै यहाँ नाम चेन्ज गरेर के राखिदियो? सेन्टर अफ ग्राभिटी भनेर राखिदियो।
Center of gravity.
Okay, त भन्नुको मतलब के भयो?
Yes, sir.
सेन्टर अफ ग्राभिटी भने के हो त? कुनै पनि अब्जेक्टमा नम्बर अफ पार्टिकल्सहरू छ त सबै पार्टिकल्स, इन्डिभिजुअल पार्टिकल्सहरूको वेट यदि हामीले जोड्दै जोड्दै गयो भने एउटा स्पेसल पोइन्ट हुन्छ जहाँबाट होल बडीको वेट सिधा तल एक्ट भएको बिहेभ गर्छ and that special point is रियलमा centre of force नै हो।
Resultant weight. यसको resultant weight. Yes, sir.
तर यो कन्डिसनमा यसको नाम चेन्ज गरेर के भनिदियो? Centre of gravity.
Center of gravity.
CG.
त सेन्टर अफ ग्राभिटी भनेको त्यो स्पेसल पोइन्ट हो जहाँबाट होल बडीको वेट एक्ट हुन्छ, ठिक?
Yes sir.
Yes, sir.
ठिक, होल बडीको वेट एक्ट हुन्छ। र सेन्टर अफ मास भनेको त्यो पोइन्ट हो जहाँ चाहिँ होल बडीको मास कन्सन्ट्रेट भएको जस्तो बिहेभ गर्छ।
बडीको मास कन्सन्ट्रेटेड हुन्छ।
र for your kind information, center of mass र सेन्टर अफ ग्राभिटी कोइन्साइड हुन्छ।
Yes sir.
सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी के हुन्छ? कोइन्साइड हुन्छ। 99% अब्जेक्ट, ध्यान देऊ, 99% अब्जेक्टमा सेन्टर अफ मास जहाँ पर्छ, सेन्टर अफ ग्राभिटी पनि त्यहीँ पर्छ। They always coincide. CM यो हो त सिजी पनि यही हो। तर 1% यस्तो अब्जेक्टहरू हुन्छ जुन ल्याबमा आर्टिफिसियल्ली बनाइन्छ। त्यो अब्जेक्ट नै यसरी डिजाइन गरेको हुन्छ कि सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी कोइन्साइड नहुने गरी नै त्यसलाई डिजाइन गरे हुन्छ, ठिक? त्यो ल्याबमा बनाइन्छ त्यस्तो अब्जेक्टहरू जुन त्यसलाई स्पेसली डिजाइन नै यसरी गरिदिएको हुन्छ कि सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी चाहिँ कोइन्साइड हुँदैन। र नेचुरल example पनि छ।
Sir, excuse me sir.
भन।
सेन्टर अफ ग्राभिटी त इन्टरनल फोर्स पनि हुनसक्छ, एक्सटर्नल पनि हुनसक्छ है सर?
होइन, सेन्टर अफ ग्राभिटी भनेको अर्थले तान्ने फोर्स हो, त्यो एक्सटर्नल फोर्सबाट आउने हो। M1G, M2G, M3G यिनीहरूको इन्टर्नल फोर्स हो कि अर्थले तान्ने फोर्स हो?
अर्थले तान्यो जीले।
अर्थले तान्ने फोर्स इन्टर्नल भयो कि एक्सटर्नल भयो?
एक्सटर्नल।
एक्सटर्नल भयो। अनि
ए, त्यसो भए centre of force external force रहेछ।
ल, कसैकोबाट फिडब्याक आइरहेछ है? ट्याङ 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 जस्तो आवाज मैले सुनिरहेको छु। कसकोबाट डिस्टर्ब आइरहेछ? ल, अब हेर, अब ध्यान दिने यसमा। अब मेरो कन्डिसन छ, 99% अब्जेक्टमा सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी कोइन्साइड हुन्छ। जस्तै मैले सोध्छु तिमीहरूलाई, यो मार्करमा सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी कोइन्साइड भयो कि भएन त के जवाब दिन्छौ तिमीहरू?
भयो।
भयो। यो डस्टरमा कोइन्साइड हुन्छ कि हुँदैन त?
भयो सर।
हुन्छ। कोइन्साइड नहुने गरी ल्याबमै बनाउनु पर्छ डिफ्रेन्ट टेक्निक युज गरेर।
हुन्छ सर।
र एउटा नेचुरल इक्जाम्पल छ जसमा सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी कोइन्साइड हुँदैन। त्यो इक्जाम्पल सारा दुनियाँमै एउटा मात्र अलग थलग इक्जाम्पल छ, त्यो माउन्ट एभरेस्ट हो। के हो? माउन्ट एभरेस्ट नै एउटा यस्तो अनौठो इक्जाम्पल छ जसमा सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी कोइन्साइड हुँदैन।
Mount Everest.
माउन्ट एभरेस्टमा कोइन्साइड हुँदैन। किन त हेर, माउन्ट एभरेस्ट बुझ्नको लागि म एउटा छुट्टै इक्जाम्पल दिन्छु। सपोज गर यो एकदमै टल बिल्डिङ छ, एउटा बिल्डिङ मैले लिएँ, यो युनिफर्म छ, building is uniform and it is tall building।
Uniform.
र इमेजिन गर यो बिल्डिङको हाइट लगभग लगभग माउन्ट एभरेस्टको हाइटको बराबर छ। इमेजिन गर यो बिल्डिङको हाइट कति छ?
884
माउन्ट एभरेस्टको हाइट बराबरको छ मान। यो बिल्डिङ यति धेरै बिल्डिङ, टल बिल्डिङ छ। तब सोच, यदि यो बिल्डिङ युनिफर्म छ भने यसको सेन्टर अफ मास कहाँ पर्ला? यसको ज्योमेट्रिकल सेन्टरमा।
बिचतिर, जियोमेट्रिक सेन्टरमा।
युनिफर्म बिल्डिङ छ भने यसको जुन सेन्टर अफ मास होला यसको ज्योमेट्रिकल सेन्टरमा होला। त पुरै बिल्डिङको मास यहाँ कन्सन्ट्रेट भएको जस्तो बिहेभ गर्यो यसको ज्योमेट्रिकल सेन्टरमा। अब यो बिल्डिङलाई मैले टु हाफमा डिभाइड गरेर हेऱ्यो भने यसको वेट हेर, लोवर पोर्सनको मास यदि यम छ भने अप्पर पोर्सनको मास पनि कति भयो? यम। त टोटल मास ज्योमेट्रिकल सेन्टरमा कन्सन्ट्रेट भएको जस्तो बिहेभ गर्यो।
एम।
अब वेट हेर त, लोवर पोर्सनको वेट W1 र अप्पर हाफको वेट यदि मैले W2 माने भने W1 र W2 मा कुन ठुलो होला भन त?
W1।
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 W1 greater हुन्छ, किनभने माउन्ट एभरेस्टको हाइट भनेको सिग्निफिकेन्ट हाइट हो कि होइन? सिग्निफिकेन्ट Height हो, त्यो त नेग्लिजिबल त हाइट होइन।
Yes, sir.
त यसको बेसमा जी को भ्यालु जति हुन्छ, टपमा गयो भने जी को भ्यालुमा चेन्ज आउँछ कि आउँदैन भन त?
Yes, sir. आउँछ।
किनभने माउन्ट एभरेस्टको हाइट नेग्लिजिबल त हाइट होइन। त्यसको ग्राउन्डमा बेसमेन्टमा जति जी होला, टपमा गयो भने सिग्निफिकेन्ट चेन्ज भइदिन्छ जी को। त सिग्निफिकेन्ट चेन्ज भयो भने यो लोवर पार्टको मास यम छ, अप्पर पार्टको पनि मास यमै छ, तर यति पार्टको वेट र अप्पर पार्टको वेट सेम भयो कि अनइक्वल भइदियो?
अनइक्वल।
अनइक्वल भइदियो।
अनइक्वल। त वेट इक्वल भइदिएन। त यस्तो बेलामा यसको टोटल वेट के यो ज्योमेट्रिकल सेन्टरबाट सिधा तल लाग्छ त?
लाग्दैन।
यदि यो पोर्सनको वेट र यो पोर्सनको वेट यदि इक्वल भइदिएको भए ठ्याक्क सेन्टरबाट, हेर न मैले भनेको थियो लाइक प्यारलल फोर्स छ भने रिजल्टेन्ट जहिले पनि सेन्टरबाट लाग्छ। त अप्पर पार्टको वेट र लोवर पार्टको वेट इक्वल भइदिएको भए ठ्याक्क यो सेन्टरबाट टोटल वेट लाग्थ्यो होला। तर अप्पर भन्दा त लोवर पार्टको वेट ग्रेटर छ, यहाँ जी धेरै भएकोले त जहिले पनि रिजल्टेन्ट फोर्स ग्रेटर वेटको नजिक बस्छ कि बस्दैन?
Yes, sir.
बस्छ।
भनेपछि यी दुईटा वेटको जुन रिजल्टेन्ट वेट हुन्छ, यो तलको पोर्सनको वेट धेरै भएको कारणले गर्दा यहाँनिर कुनै एउटा स्पेसल पोइन्ट हुन्छ र त्यो पोइन्टबाट यो होल बडीको वेट एक्ट हुन्छ। त सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटीको बिचमा यहाँ स्लाइटली भर्टिकल सिफ्ट देखिरहेछ कि छैन?
देखियो सर।
के यो दुईटा कोइन्साइड भयो?
Yes, sir.
भएन। त त्यहाँ स्लाइटली सिफ्ट भइदिन्छ। त माउन्ट एभरेस्टमा सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी एउटै पोइन्टमा कोइन्साइड भएन due to significant change in g। ग्राउन्डमा लाग्ने जी र टपमा लाग्ने जी फरक भएकोले यसमा चाहिँ सिग्निफिकेन्ट चेन्ज देखियो जी को, जसको कारणले सेन्टर अफ ग्राभिटी र सेन्टर अफ मास चाहिँ कोइन्साइड भइदिएन। तर तिमीलाई इक्जाम्पल सोध्यो माउन्ट एभरेस्टमा मात्र नि यस्तो, फेरि अब तिमीलाई सोध्यो नेमको बिल्डिङमा सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी कोइन्साइड हुन्छ कि हुँदैन त के भन्छौ?
Coincide हुन्छ।
हुन्छ। टल बिल्डिङ भन्यो भने कोइन्साइड हुन्छ है, तर माउन्ट एभरेस्ट भन्यो भने कोइन्साइड हुँदैन। यति क्लियर?
अनि सर कञ्चनजङ्घा भन्यो भने?
कञ्चनजङ्घा भन्यो भने कोइन्साइड हुन्छ। तिमीले भन्छ माउन्ट एभरेस्ट भन्दा 1 फिट मात्र कम हाइट भएको छ भने के हुन्छ त? म त्यसमा कोइन्साइड हुँदैन भन्छु। त्योभन्दा अझ 1 फिट तल छ भने के हुन्छ त? हुँदैन। यस्तो यस्तो गर्दै गर्दै गयो भने त तराईतिरको त्यो मिन्थर पहाड छ नि, त्यसमा पनि कोइन्साइड हुँदैन भनेर प्रुभ गरिदिन्छु। ओके?
Okay sir.
ल त यो भयो सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटीको कन्सेप्ट। ओके, र मैले जति पोइन्ट्सहरू लेखेँ त्यो सबै एउटा एउटा अब्जेक्टिभ क्वेसन थियो है, तिनीहरूको लिङ्क जोडेर।
सर,
भन।
सेन्टर अफ मास जहिले पनि त्यो सेन्टरमै रहन्छ भने एउटा रिजल्टेन्ट हुने सेन्टर अफ ग्राभिटी मात्र त्यो
सेन्टर अफ मास जरुरी छैन कि अब्जेक्टको ज्योमेट्रिकल सेन्टरमै पर्छ, not necessary. Irregular सेपको object छ भने, युनिफर्म बडी छ भने त त्यसको सेन्टरमा पर्छ, त्यसमा त कुनै शङ्कै छैन।
sir uniform body, युनिफर्म बडीको सेन्टरमै पर्छ होला। यस सर, मात्र सेन्टर अफ ग्राभिटी डिफरेन्ट हुन्छ है।
युनिफर्म बडी छ भने त सेन्टर अफ ग्राभिटी पनि त त्यसको सेन्टरमै भयो नि। तिम्रो आँखाले अहिले देख्ने जति अब्जेक्ट छ सबैमा कोइन्साइड भन।
नै त यो माउन्ट। यस सर।
तिम्रो आँखाले देख्ने अहिले सराउन्डिङमा जे जे देख्दैछ सबैमा के भन?
यस सर, त्यो
कोइन्साइड। तिम्रो आँखाले अहिले माउन्ट एभरेस्ट देखिरहेछ त?
कोइन्साइड छैन।
छैन। हो, त तिम्रो आँखाले आफ्नो वरिपरि जे देख्छ सबैमा कोइन्साइड।
अनि उसको पनि सेन्टर अफ मास त्यो सेन्टरमै होला नि सर। त माउन्ट एभरेस्टको पनि सेन्टर अफ मास सेन्टरमै होला, मात्र ग्राभिटी
के ज्योमेट्रिकल सेन्टर कहाँ छ त? माउन्ट एभरेस्ट युनिफर्म छ त? यस्तो टाइपको ढिक्का छ त के यो युनिफर्म बडी छ त?
नै
तिमीले यसको ज्योमेट्रिकल सेन्टर होइन कि यो इन्टिग्रेसन गरेर निकालिन्छ कहाँनिर पर्छ, बेसकै नजिक पर्छ, नपर्ने होइन, किनभने बेसतिर धेरै मास हुन्छ।
छैन।
यस्तोलाई ज्योमेट्रिकल सेन्टर भन्न मिल्दैन कि सेन्टर अफ बडी पनि भन्न मिल्दैन, एउटा पोइन्ट मात्र भन।
ए
युनिफर्म अब्जेक्ट छ भने पो तिमीले ल this is geometrical centre भन्न मिल्छ, यो स्फियर छ भने this is geometrical centre भन्न मिल्छ। अब इरेगुलर सेपको अब्जेक्ट छ भने कहाँ ज्योमेट्रिकल सेन्टर भन्न मिल्यो त? ज्योमेट्रिकल सेन्टरको मतलब हुन्छ युनिफर्म हुनु पर्यो, जस्तै यताबाट हेर्दाखेरि जति छ यताबाट पनि त्यही देख्नु पर्यो, सिमेट्रिक देखिनु पर्यो। माथिबाट जति डिस्टेन्समा छ तलबाट पनि त्यतिकै डिस्टेन्समा देखियो भने यसलाई ज्योमेट्रिकल सेन्टर भन्छ। तर अब हेर त, यहाँ सेन्टर अफ मास पर्दैछ भने यताबाट हेर्दाखेरि यो जति लेन्थ छ कि यताबाट हेर्दाखेरि त्यति नै लेन्थ छ त? छैन। फेरि माथिबाट हेर्दाखेरि जति लेन्थ छ यताबाट हेर्दाखेरि त अलि धेरै लेन्थ छ।
छैन।
यस्तोलाई हामीले जियोमेट्रिकल सेन्टर भन्दैनौँ, ठिक?
Yes sir.
Okay.
Sir, अघिको कुरामा म क्लियर भएको थिएन। के भन्छ अरे, तपाईँले जुन दुईवटा इक्जाम्पल दिनुभयो नि, दुईवटा स्टारहरू प्लानेटहरूको एट्र्याक्सन फोर्स, अनि एट्र्याक्सन भएर क्लोज भयो, त्यो फार गयो भने त्यसको के भन्छ अरे सेन्टर अफ मास सेम लाइनमा यानि एउटै ठाउँमा हुन्छ होइन? अब त्यसलाई तपाईँले भन्नुभयो इन्टरनल फोर्स होइन, ग्राभिटेसनल फोर्सलाई। तर अर्थ र पार्टिकलको जब कुरा गर्नुभयो तपाईँले, अनि अर्थले तान्ने फोर्सलाई तपाईँले एक्सटर्नल भन्नुभयो, जबकि अर्थ र कुनै एउटा अर्को पार्टिकल बिच पनि म्युचुअल फोर्स लागिरहेको हुन्छ भनेपछि दुइटैले एकअर्कालाई तानिरहेको हुन्छ, जसको फोर्स बढी हुन्छ उतिर जान्छ भने उसको पनि त के भन्छ अरे सेन्टर अफ मास सेम रहनु पर्यो नि।
एकदम सेम रहन्छ, होल सिस्टमको सेम हुन्छ नि। कहाँ मैले इन्डिभिजुअल कुरो गर्दैछु, यो अर्थ छ,
अनि यो फोर्स पनि यो फोर्स पनि इन्टरनल हुनु पर्यो नि त्यसो भए।
यो दुइटैलाई हेरेको हो नि। यसको सेन्टर अफ मास यहाँ छ, यसको सेन्टर अफ मास यहाँ छ, इन्डिभिजुअलको त सेन्टर अफ मास ट्राभल गरिराखेको छ नि। यो दुइटैलाई एउटा सिस्टम माने त, यो दुइटैलाई एउटा सिस्टम मान्यो भने त दुइटैको कम्बाइन्ड सेन्टर अफ मास लिने हो नि, इन्डिभिजुअलको कहाँ लिने हो त?
यो फोर्स भनेपछि एक्सटर्नल इन्टरनल भयो भने त अर्थ र पार्टिकल बिचको फोर्स पनि त एट्र्याक्सन फोर्स हो भने, ग्राभिटेसनल फोर्स हो भने इन्टरनल हुनुपर्छ।
हो, इन्टरनल भयो अनि के?
इन्टरनल फोर्सले त फेरि चेन्ज गर्दैन नि सेन्टर अफ मास।
हो, एकदम चेन्ज गर्दैन।
ग्राभिटी र ग्राभिटेसनल फोर्स डिफ्रेन्ट हो नि त फेरि।
त चेन्ज गर्दैन त कहाँ छ त? यही ठाउँमा त छ नि। यो यता आयो, यो यता आयो, यहाँ छ सिएम, यो अझ नजिक आयो, यो नजिक आयो, सिएम त यहीं छ नि त।
सिस्टमको राख्ने हो के
सिएममा त कहाँ कुनै चेन्ज भएको छ?
अनि एउटा पार्टिकल
इन्डिभिजुअलको पो सिएम चेन्ज भयो त।
एउटा पार्टिकललाई सर्टेन हाइटबाट अर्थको सर्फेसमा खसालियो भने त्यसको सेन्टर कहाँबाट कहाँ जान्छ? सेन्टर अफ मास
पार्टिकलको सेन्टर कि अर्थ र पार्टिकलको सेन्टर?
दुइटैको।
त्यो त त्यही हुन्छ नि।
त्यो त त्यही हुन्छ नि, दुइटैको कमन सेन्टर त एउटै ठाउँमा हुन्छ नि।
ए हस्।
तिमीले पार्टिकलको हेर्दैछ के त? पार्टिकलको हेऱ्यो भने त कहाँ त्यो भयो त? सिस्टमको पो हेर्ने हो त। यो अर्थ भयो, यहाँ पार्टिकल छ, यसलाई खसाइदियो त तिमीले भन्दैछ यसको सिएम यहाँ आयो। अरे यसको सिएम त यहीँ आयो, तर अर्थ र यो अब्जेक्टको सिएम जहाँ पर्छ त्यो पो चेन्ज नहुने हो त। हामीले इन्टर्नल फोर्समा सिएम चेन्ज हुँदैन भन्नुको मतलब मैले यहाँनिर जुन सिएम लिँदै थिएँ यसभित्र भएको मसिनो मसिनो पार्टिकल्सहरूको सिएम हो कि सबैको कलेक्सनको सिएम हो? यो
कलेक्सनको।
कलेक्सन।
कलेक्सनको सिएम हो नि त, सिस्टमको पो हेर्ने हो त होल। अब तिमीले यसलाई मान्दैछ, यसलाई मात्र मान्यो त, यसलाई मात्र मान्यो भने त यसले यसमा लगाउने एक्सटर्नल फोर्स छ। हेर त, यसलाई मात्र, यसको मात्र सिएम हेऱ्यो भने त यसले यसलाई तान्ने फोर्स भनेको त यसको लागि एक्सटर्नल फोर्स भयो त। एक्सटर्नल फोर्सको कारणले हेर त सिएम त चेन्ज भइरहेछ, यसको चेन्ज भइरहेछ। अब यसलाई मात्र हेऱ्यो भने त यसले तान्ने फोर्स भनेको फेरि एक्सटर्नल फोर्स भयो त है। त एक्सटर्नल फोर्सले सिएम चेन्ज गर्दै गर्दै लाँदैछ। तर यो दुइटैलाई एउटा अब्जेक्ट मानेर अब सिएम निकाल्ने हो कि दुइटैले एउटा अब्जेक्ट मान्यो भने यो दुइटैको कम्बाइन्ड सिएम त यहाँ पर्दैछ, ठिक?
Yes.
त दुइटैको कम्बाइन्ड सिएम यहाँ पर्दैछ भने यो नजिक आयो, यो नजिक आयो त सिएम यहीँको यहीँ हुन्छ। कोलिजन भयो, फेरि रिबाउन्स भयो, त फेरि यो होल सिस्टमको सिएम यहीँ पर्छ, ठिक?
Okay, yes sir.
ल अब हेर,
अर्थको एकदम नजिक पर्छ है सर त्यो।
अर्थ र बलको इक्जाम्पल लियो भने अर्थको सेन्टर अफ मास जहाँ पर्छ बलको पनि सेन्टर अफ मास त्यहीँ पर्छ, दुइटैको सिस्टमको। किनभने अर्थको मासको अगाडि त्यो बलको मास एकदमै नेग्लिजिबल छ कि छैन?
Yes, sir. बलको मास।
अर्थको Centre of mass यहाँ छ।
Yes, sir.
अब यहाँ एउटा सानो अब्जेक्ट राखिरहेछ त यो मासको अगाडि यो मास त एकदमै नेग्लिजिबल छ नि। त यो मास एकदमै नेग्लिजिबल छ भने यसको र अर्थ दुइटैलाई एउटा सिस्टम मान्यो भने सेन्टर अफ मास जुन हुन्छ अर्थकै सेन्टरमै कोइन्साइड भइदिन्छ। यति clear?
Yes, sir.
Yes sir.
Yes sir.
ल ओके, यति कुरो भइसकेपछि अब सेन्टर अफ मासको फर्मुलाहरू छ है। त फर्स्ट फर्मुला छ पोजिसन भेक्टर। यहाँबाट केही क्यालकुलेसनहरू आउँछ। अब पोजिसन भेक्टर, यसको सिम्बल मैले दिएँ भेक्टर आर सिएम।
ठिक, ओके। अब हेर, पोजिसन भेक्टर नामै छ पोजिसन भेक्टर, र हामीले यसको बारेमा धेरै व्याख्या गरिसकेका छौँ पहिलाको क्लासमा। पोजिसन भेक्टर भनेको यो कहाँबाट स्टार्ट हुन्छ? ओरिजिनबाट, र पार्टिकल जहाँ बसिया छ पार्टिकलको पोजिसनतिर डिरेक्टेड हुन्छ। यही होइन पोजिसन भेक्टर भन त? पोजिसन भेक्टर कहाँबाट स्टार्ट हुन्छ? ओरिजिन। र पार्टिकल कहाँ बसिया छ? पार्टिकलको पोजिसनमा जान्छ यो पोजिसन भेक्टर। त ओके, त अब म के गर्छु, यो एक्सिस लिएँ मैले, यो कुनै भर्टिकल एक्सिस छ, यो अर्कै कुनै होरिजेन्टल एक्सिस छ, they may be X Y, Y Z, Z X जे पनि हुन सक्छ। मलाई खालि यिनीहरूको ओरिजिनसित मतलब छ। त यहाँ मैले एउटा रिजिड बडी राखेको छु है। अब रिजिड बडीमा यहाँ एउटा पार्टिकल छ M1, ठिक, यसको पोजिसन भेक्टर कति भयो? R1 vector. यहाँ अर्को पार्टिकल छ M2, यसको पोजिसन भेक्टर कति भयो? R2 vector, ठिक, डट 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 यस्तो धेरै पार्टिकल्सहरू छ र यहाँनिर nth particle छ MN, र यो nth पार्टिकलको पोजिसन भेक्टर कति भइदियो? RN vector भयो भनेर मैले सपोज गरेँ। यो R2 लाई अलि यता लेखौँ है, यसले फिगर कोर्न डिस्टर्ब गर्दैछ। ल, त यी सबै पार्टिकलको सेन्टर अफ मास मैले सपोज गरिदिएँ, यहाँनिर कतै सेन्टर अफ मास छ, त सेन्टर अफ मासको पनि पोजिसन भेक्टर होला। त सेन्टर अफ मासको पोजिसन भेक्टर कति मैले माने? RCM। Okay, त रुलले के भन्छ, एकैछिन है, मैले यो ट्याबको ब्याट्री नै 10% बिलो गयो, म अर्को ट्याब कनेक्ट गर्छु एकैछिन है, 1-2 मिनट है, ठिक।
Okay sir.
सरसँग टोटल कतिवटा ट्याब रहेछ?
एउटा आइप्याड हो, बाँकी ट्याब।
के भयो र?
हामी यति स्टुडेन्ट्स नै हो।
ठिकै छ त सर, केही भएको छैन त।
सरको ब्याट्री गएको छ कि ब्याट्री चेन्ज गर्दै हुनुहुन्छ?
ब्याट्री होइन, मोबाइल।
अब मोबाइल गयो भने मोबाइलको ब्याट्री नै जान्छ।
ओके, अब ठिक छ है आवाज?
Yes sir.
Yes sir.
ल अब हेरौँ, यो ट्याबमा त छ करिब करिब 70% चार्ज। ल हेरौँ, अब ध्यान देऊ, यसमा M1 को पोजिसन भेक्टर R1, M2 को R2, M3 को Rn and so on. Nth पार्टिकलको position vector कति छ? Rn। त सेन्टर अफ मासको पोजिसन भेक्टर मैले भेक्टर RCM माने। त हेर, यदि इन्डिभिजुअल पार्टिकल्सहरूको पोजिसन भेक्टर दिइराखेको छ भने सेन्टर अफ मासको पोजिसन भेक्टरको फर्मुला के हुन्छ त? एकदमै सजिलो छ, M1 R1 vector plus M2 R2 vector, यस्तो जति छ सबलाई जोड दिने, एड गर्ने। त यहाँ के हुन्छ? MN RN vector divided by सबैको मासको सम हुनुपर्छ। त this will be M1 plus M2 plus dot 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 plus MN।
Plus M2 plus MN.
यो Formula याद गर्न सकिन्छ? ओके, त
Yes sir.
Yes sir.
Yes sir.
इन्डिभिजुअलको position vector दियो भने यसबाट हामी के गर्न सक्छौँ? सेन्टर अफ मासको पोजिसन भेक्टर यो फर्मुलाले लेख्न सक्छौँ। And similarly you can predict the formula of x coordinate, y coordinate and z coordinate. त मान यसको x coordinate x1 छ, यसको x2 छ, यसको xn छ, then what will be the formula of x coordinate of center of mass? The similar way, M1 को x1, M2 को x2, Mn को xn।
M1 x1
त यसको फर्मुला हुन जान्छ M1 x1 plus M2 x2 plus dot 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 Mn xn divided by सबैको मासको सम को मतलब M1 plus M2 plus dot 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 Mn।
x1 plus M2 x2
Similarly you can guess the formula of y coordinate. जस्तै यसको y1 छ, y2 छ, y3 छ, yn छ, then what will be the y coordinate of center of mass? त यो हुन्छ m1 y1 plus m2 y2 plus dot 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 mn yn divided by सबैको मासको सम को मतलब m1 plus m2 plus यो जति छ सबलाई एड गरिदियो। सिमिलरली z कोअर्डिनेटको फर्मुला है, मान यिनीहरूको z coordinate z1 z2 z3 छ, zn छ, त what will be the z coordinate of their center of mass? The z coordinate will be m1 y, sorry, m1 z1 plus m2 z2 plus dot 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 mn zn divided by सबैको मासको समको मतलब m1 plus m2 dot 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 mn।
Z1 Z1 M2 Z2
यो त सजिलो छ नि फर्मुला, यो सबै न्युमेरिकलमा युज हुन्छ है। त पोजिसन भेक्टर दियो त position vector of CM, x coordinate, y coordinate, z coordinate यसरी लेख्न मिल्छ। अब हेर, यहाँसम्म त ठिकै छ, तर यदि दुईटा मात्र अब्जेक्ट छ भने यस्तो बेलामा
दुईटा कोअर्डिनेट मात्रै लिने।
हो, दुईटा कोअर्डिनेट मात्र हुन्छ। एउटा स्पेसल केस मैले बनाउँदैछु, हेर, यो M1 object छ, योबाट केही डिस्टेन्स टाढा M2 object छ। M1 को सेन्टर अफ मास यहाँ छ, M2 को सेन्टर अफ मास यहाँ छ, को मतलब दुईटा मात्र छ, ठिक। त अब यसलाई भन्छ डबल बडी सिस्टम है। त यिनीहरूको सेन्टर अफ मास कहाँ हुन्छ? यिनीहरूलाई नि सेन्टर टु सेन्टर जोइन गर्ने लाइनमा यहाँनिर कतै सेन्टर अफ मास पर्छ र जुन मास धेरै हुन्छ त्यसको नजिक हुन्छ के। मैले पढ्दाखेरि मिड पोइन्ट नै हो कि जस्तो लाग्न सक्छ, तर सेन्टर अफ मास जहिले पनि ग्रेटर मासको नजिक हुन्छ। त यदि यो भन्दा यो ठुलो छ भने यो सिएम यसको नजिक आइदिन्छ, यो ठुलो छ भने त्यसको नजिक आइदिन्छ। त एनिवे, त सपोज गर यहाँ कति सेन्टर अफ मास पर्यो, त दुईटा मात्र अब्जेक्ट छ भने यिनीहरूलाई जोइन गर्ने जुन लाइन छ यो लाइनलाई तिमीले जे माने नि हुन्छ, एक्स एक्सिस माने नि हुन्छ, why axis माने नि हुन्छ, जेड एक्सिस माने नि हुन्छ, चोइस is yours. जुन एक्सिस माने नि हुन्छ, यसलाई एक्स एक्सिस मानिदेऊ या why axis मानिदेऊ या जेड एक्सिस मानिदेऊ। त प्राय हामी होरिजेन्टल लाइनलाई एक्स एक्सिस मानिराखेका हुन्छ होइन, त मैले एक्स एक्सिस नै मानिदिएँ।
Yes sir.
त यसलाई एक्स एक्सिस मान्यो भने जहाँ सेन्टर अफ मास पर्छ त्यसलाई ओरिजिन मान्ने, सेन्टर अफ मासलाई के मानिदिने? ओरिजिन मानिदिने।
Origin.
Origin मान्यो भने यसको कोअर्डिनेट 0, 0 भयो कि भएन?
भयो।
ओरिजिनको कोअर्डिनेट त 0, 0, अझै एउटा अझ 0 थपे नै हुन्छ, जेड कोअर्डिनेट is 0। त यदि मैले यसलाई ओरिजिन मान्छु भने यो भन्दा यतातिर के हुन्छ?
9 plus.
Positive x axis,
M
Yes sir.
र यो भन्दा यता के हुन्छ? नेगेटिभ एक्स
Negative x
Negative.
है।
axis.
त भनेपछि यो लेन्थ अहिले मैले x1 देखाउँदैछु र यो लेन्थ मैले के देखाउँदैछु? x2। त x2 coordinate के हुन्छ?
X2
पोजिटिभ। x1 Coordinate के हुन्छ?
Positive.
positive
negative.
Negative.
Okay,
negative.
Yes sir.
अब म Value put गर्दाखेरि त्यस्तो गर्छु है।
Yes sir.
अहिले चाहिँ जेनरल, अब दुईटा मात्र मास छ भने यो जुन एक्स कोअर्डिनेट वाला फर्मुला छ खालि यस्तो फर्ममा कन्साइज हुन्छ कि हुँदैन हेर न। दुईटा मात्र छ, m1 र m2 मात्र छ भने त m1 को एक्स कोअर्डिनेट गिभन छ, m2 को पनि एक्स कोअर्डिनेट गिभन छ, त सेन्टर अफ मासको एक्स कोअर्डिनेटको यो जनरल फर्मुला होइन, दुईटा मात्र
Yes sir.
Yes sir.
छ त m1 x1 तिनटा भइदिएको भए एउटा अझ थपिन्थ्यो, चारवटा भएको भए अझ थपिन्थ्यो, दुईटा मात्र छ त यहाँ मात्र युज हुन्छ। अब ओरिजिन हो त x coordinate of CM 0 भयो कि भएन?
Yes sir.
यो भ्यालु यहाँ पुट गर्ने त यहाँ m1 x1 को ठाउँमा x1 हुन्छ कि माइनस x1 हुन्छ?
Yes sir, 0.
Minus
Minus
Minus x1.
x1 plus m2 into x2 divided by m1 plus m2 हुन्छ। क्रस मल्टिप्लिकेसन गरिदियो त यो टर्म यता आएर 0 भइदियो। त फाइनली फर्मुला के आयो? m1 x1 is equals to m2 x2 भयो।
Yes sir.
Yes sir.
Is clear? त m1 x1 equals to m2 x2।
Yes sir.
यदि मैले यसलाई y1 y2 मानेको भए यहाँ फर्मुला के आउँथ्यो? यदि मैले y1 y2 मानेको भए m1 y1
M1 M1 Y1
M1 Y1 equals
equals to m2
Y1 equals to
to Y2.
y2,
M2 Y2.
M2 Y2.
z1 z2 मानेको भए
M1 Z1 equal to M2 Z2.
m1 z1 equals to m2 z2। यदि मैले r1 r2 मानेको भए
M1.
M1 R1
1
R1 equals
M2 R2.
R1 equals to M2 R.
to M2 R2.
m1 r1 is equals to m2 r2। त यो क्वेसनको Demand अनुसार हुन्छ है, कुनैमा x को फर्ममा लेख्छौँ, कुनैमा y को फर्ममा, र केही छैन भने r1 r2 मानेर पनि सल्भ गर्छौँ हामी, ठिक।
Yes sir.
त यो थियो x coordinate को बेसिसमा क्यालकुलेसन गरेको, यसलाई रिफरेन्स मानेर लिए। अब यसपछि छ velocity of center of mass, velocity of center of mass, जसको सिम्बल मैले VCM लेखेँ। अब यो भन्या के हो भने यो नन रिजिड बडीको केसमा यस्तो हुन्छ। जस्तै मान यो कुनै नन रिजिड बडी छ, जस्तै ग्यास मोलिक्युल्सहरू, जस्तै हामी जुन कोठामा बसिराखेका छौँ, ग्यास मोलिक्युल्सहरू स्टेसनरी छ कि यताबाट उता ट्राभल गर्दैछ?
ट्राभल गर्दैछ।
Travel गर्दैछ।
ट्राभल गर्दैछ।
ट्राभल गर्दैछु।
त मान यो ग्यासको मोलिक्युल्सहरू छ, यो मोलिक्युल M1 मासको छ, यो हिँड्दैछ V1 भेलोसिटीले यता कतै, यो मोलिक्युल यता कतै जाँदैछ, यो कति भेलोसिटीले जाँदैछ? यो M2 छ, त यो कति भेलोसिटीले जाँदैछ? V2 भेलोसिटीले, And so on.
V2.
यहाँनिर nth molecule छ जसको मास MN छ र यो यता कतै जाँदैछ VN भेलोसिटीले। त यिनीहरू यदि यताबाट उता ट्राभल गर्दैछ भने यसको जुन सेन्टर अफ मास छ त्यो पनि त कतै ट्राभल गरिराख्या होला। त सेन्टर अफ मास कति भेलोसिटीले ट्राभल गर्दैछ? VCM भेलोसिटीले ट्राभल गर्दैछ। त यदि यिनीहरूको इन्डिभिजुअलको भेलोसिटी थाहा छ, M1 को भेलोसिटी V1 भइदियो, M2 को V2 भइदियो र nth वालाको VN भइदियो, त सेन्टर अफ मास कति भेलोसिटीले ट्राभल गर्ला? त फर्मुला के? M1 V1
M1
M1.
plus M2 V2 plus dot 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 plus MN VN divided by यो सबैको मासको सम हुनु पर्यो।
V1 plus M2 V2 plus dot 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 plus Mn Vn divided by total mass.
त के हुनु पर्यो? M1 plus M2 plus dot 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 MN। यति याद हुन्छ?
Yes, sir.
Yes, sir. This is only the condition for open system, होइन सर?
Yes, sir.
हो, नन रिजिड, नन रिजिड हुनुपर्छ।
ओपन सिस्टम सर, ग्यासको केसमा ओपन सिस्टम।
यताबाट उता कतै भाग्यो, बाहिर गयो, भित्र गयो, त यस्तो केसमा।
होइन, फेरि क्लोज्ड भेसलमा ग्यास राखेर त्यसको के भन्छ
सबै स्टेसनरी, त्यो त सबै
मुभ भइहाल्छ नि यार।
कन्सट्यान्ट हुन्छ नि।
सेन्टर अफ मास त चल्दै चल्दैन नि त्यो बेला त। इन्डिभिजुअल मुभ भए तापनि सेन्टर अफ मास मुभ हुँदैन। ठिक छ, ओपन सिस्टम भनेको ठिक छ। ओके, अब इमेजिन गर यी अब्जेक्टहरू, सरी पार्टिकल्सहरू जुन छ एसिलरेसनले मुभ हुँदैछ अरे, M1 A1 एक्सिलरेसनले, M2 A2 एक्सिलरेसनले, nth particle AN एक्सिलरेसनले, त सेन्टर अफ मास कति एसिलरेसनले ट्राभल गर्ला? यहीँबाट कपी गर्न मिल्दैन? या यो इक्वेसनलाई डिफरेन्सिएसन गरिदेऊ त बोथ साइड टाइमको रेस्पेक्टमा, differentiating both side with respect to time गरिदियो भने भेलोसिटीको डेरिभेटिभ एसिलरेसन आउँछ कि आउँदैन?
Yes, sir. Same हुन्छ। same आउँछ। आउँछ।
त अब एसिलरेसनमा कन्भर्ट भइदिन्छ। त acceleration vector of center of mass will be m1 a1 plus m2 a2 plus dot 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 mn an divided by each जति छ सबैको मासको के गर्नु पर्यो?
M1 A1 plus M2 A2 plus MN AN M1 plus
सम प्लस MN सम्म गर्न मिल्यो?
sum. मिल्यो।
Okay, good. ल, यति कुरो भनिसकेपछि अब ध्यान देऊ, यो त फर्मुला छ। सेन्टर अफ मासमा खासै गाह्रो गाह्रो फर्मुला छैन। पोजिसन भेक्टरको फर्मुला जस्तो छ, X coordinate, Y coordinate, Z coordinate, यिनीहरूको पनि फर्मुला सबै त्यस्तै टाइपको छ। भेलोसिटी पनि त्यस्तै छ, एसिलरेसन पनि त्यस्तै छ। तर यो फर्मुलालाई युज गरेर न्युमेरिकल प्रब्लम सल्भ गर्नुपर्छ फेरि, ठिक? तब हेर, यसैको युज हुने गरी म केही क्वेसन्सहरू दिँदैछु, ठिक? क्वेसनको लागि तयार छ?
Yes sir.
problem चाहिँ गाह्रो होला नि सर?
Sir.
भन्दैछ प्रब्लम चाहिँ गाह्रो होला। सारा फिजिक्सको कन्क्लुजन, पुरै मेकानिक्स एकापट्टि र रोटेसनल डाइनामिक्स अर्कोपट्टि भइदिन्छ फेरि। पुरै अहिलेसम्म जति पढेको छौ सबै टपिकको कन्क्लुजन आउँछ रोटेसनल मोसनमा।
भनेपछि
क्वेसन यस्तो छ, सिम्पल क्वेसनबाटै जाउँ। यो धरानमा सोधेको क्वेसन है। यस्तो भयो, यो एउटा अब्जेक्ट छ 5 केजीको, 5 केजी र सरी यहाँ स्प्रिङले कनेक्सन छ। यो धरानको इक्जाममा सोधेको क्वेसन है। यो अर्को अब्जेक्ट छ 2 केजीको, ठिक? र यहाँ के गर्दैछ, यो दुईटा अब्जेक्टलाई एउटा मासलेस स्प्रिङले कनेक्ट गरेको छ। These two blocks are connected with massless spring. स्प्रिङको मास तिमी नेग्लेक्ट गर्न पाउँछ है। अब क्वेसनले के भन्यो, यो 2 केजीको अब्जेक्ट छ, यो 5 केजीको अब्जेक्ट छ। यो 5 केजीको अब्जेक्टलाई यो डाइरेक्सनमा लात्ताले हिर्कायो। के गर्यो?
लात्ताले हिर्कायो।
ल, यी होरिजेन्टली लात्ताले हिर्काएलाई ल जा भनेर है। र लात्ताले हिर्काउने बित्तिकै यसमा कति भेलोसिटी देखा पर्यो? 14 मिटर पर सेकेन्डको भेलोसिटी। कति देखा पर्यो? 14। जस्ट हिर्काएको इन्स्ट्यान्टमा यसमा 14 मिटर पर सेकेन्डको भेलोसिटी देखा पर्यो भने यो दुईटाको सेन्टर अफ मास यहाँ कति होला?
14 meter per second.
सिएम के, जस्तै 5 KG यहाँ छ, 2 केजी यहाँ छ, त यहाँ कति त होला नि सेन्टर अफ मास।
Yes sir.
त जुन बेला यसमा 14 मिटर पर सेकेन्डको भेलोसिटी देखा पर्यो, त्यही इन्स्ट्यान्टमा यसको सेन्टर अफ मासमा कति भेलोसिटी देखा पर्छ? त लात्ताले हिर्कायो भने एक्सटर्नल फोर्स हो कि होइन भन त?
हो।
हो।
एक्सटर्नल फोर्स हो भने त के सेन्टर अफ मासको भेलोसिटी जिरो भन्न मिल्छ त?
नो।
मिल्दैन।
हो।
हुँदैन सर।
त if 5 kg object, 5 kg block is given a kick, is
10 meter per second.
Allah.
given a kick of 14 meter per second, then find VCM at that instant. लात्ताले हिर्काएको इन्स्ट्यान्टको कुरो म गर्दैछु, ध्यान दिने। एट that instant, त्यही इन्स्ट्यान्टमा सिएममा कति भेलोसिटी देखा पर्छ? धरानमा सोधेको क्वेसन हो यो। ए अप्सन कति भन्दै थियो एन्सर?
10 meter per second.
10 meter per second.
ल, अप्सन त लेख्नु पर्यो। 10 meter per second, C option. 5 meter per second, D option 0। के हो आज त कुनै मार्कर लेखिरहेको छैन, के भयो? आजको दिनै खराब छ कि क्या हो? लाई पनि भएन, माइकको ब्याट्री पनि एक दुईचोटि गडबड भयो, मेरो त्यो अर्को आइप्याडको ब्याट्री पनि गयो, अर्को आइप्याडमा थोरै मात्र ब्याट्री छ, 70% मात्र छ।
Sir light battery सकियो। Sir
ल
70% थोरै हो।
ल भन कसरी सल्भ गर्ने?
दुईवटा मात्रै कोअर्डिनेट छ नि त, अब त्यही भएर दुईटा
हेर,
एउटा
कोअर्डिनेट।
यसलाई के म M1 मान्न सक्छु,
Yes sir.
1 V1 plus M2 V2 गर्ने अनि M2।
यसलाई म M2 मान्न सक्छु, यसको भेलोसिटी V1 मान्न सक्छु।
Yes sir.
What's about this?
Yes sir.
सकिन्छ।
यसको भेलोसिटी कति
Zero.
Zero,
हो?
Zero.
किनभने त्यो त चलेकै छैन।
Yes sir.
इन्स्ट्यान्टको कुरो गरेको छ,
इन्स्ट्यान्टमा चल्दैछ।
इन्स्ट्यान्टमा चल्दैन।
मतलब एकछिन पछि यो चल्छ, तर जुन जस्ट हिर्काएको बेलामा यसमा मात्र मोसन आयो के, अब एनर्जीलाई यहाँसम्म जान त अलिक टाइम लाग्छ नि, त्यो अलि समय केही समयपछि यो पनि ट्राभल गर्ला आफ्नो ठाउँमा छ, तर इन्स्ट्यान्टको कुरो गरेको छ, जस्ट यसलाई किक गरेको इन्स्ट्यान्टमा त यो त चलेकै थिएन नि, त यसको भेलोसिटी कति थियो? 0। त भेरी सिम्पल, हेर त M1 V1 M2 V2 थाहा छ र सेन्टर अफ मासको भी कति हुन्छ सोध्यो त हाम्रो अहिलेको फर्मुला थियो, दुईटा मात्र अब्जेक्ट छ, त velocity of center of mass भनेको M1 V1 plus M2 V2 divided by M1 plus M2 होइन?
M1.
Yes sir.
Yes sir.
ल त सबै भ्यालु राख, M1 भनेको 5 छ, V1 भनेको 14, M2 भनेको 2, V2 भनेको 0 डिभाइडेड बाई यो भयो 5 प्लस 2, त यो 70 डिभाइडेड बाई 7 को मतलब 10 meter per second is correct answer.
7. Yes sir.
ठिक, ल अब अर्को क्वेसनतिर जाउँ है त।
Yes sir.
नेक्स्ट क्वेसन,
सर यसमा डाइरेक्सन पनि रिप्रेजेन्ट गर्न जरुरी हुन्छ यस्तो के क्वेसनमै आएको हुन्छ?
यो डाइरेक्सन हुन्छ, ए पोजिटिभ आयो नि एन्सर, त हामीले यो पार्टलाई पोजिटिभ मानेको छ कि छैन?
अँ
M1 V1 भनेको त एक्चुअली
Yes sir.
Yes sir.
Momentum त हो नि, हेर त M1 V1 मास र भेलोसिटीको प्रोडक्ट भनेको यो मोमेन्टम होइन, त यसको मोमेन्टम यतातिर छ, ओके, र फाइनल एन्सर पनि पोजिटिभ आइदियो, मतलब सेन्टर अफ मासको पनि मोमेन्टम यतै होला है, त यता मोमेन्टम हो भनेको मतलब ओरिजिनल डाइरेक्सन यही डाइरेक्सनसित प्यारलल छ।
Yes sir. Yes sir.
यो कसैकोबाट फिडब्याक आइरहेछ है, ट्याङ ट्याङ कसकोबाट आइरहेछ? ल अब हेरौँ अर्को क्वेसन, पुल्लीवाला क्वेसन हेरौँ। पुल्लीवाला क्वेसन यस्तो छ, एउटा पुल्लीको मास नेग्लिजिबल है, हामी पुल्लीको मास कन्सिडर गर्दैनौँ, तर रोटेसनल मोसनको लास्टतिर म केही स्मार्ट क्वेसन्सहरू सल्भ गर्छु जसमा पुल्लीको पनि मास लिन्छु है, तर अहिले बेला भएको छैन, त्यो टर्कहरू पढाइसकेपछि मात्र। पुल्लीको एकापट्टि M1 मास छ, ठिक, this is M1 मास। पुल्लीको अर्कोपट्टि चाहिँ M2 मास छ, ओके। ल, and condition is that this M1 is greater than M2। अब भन त यो M1 र M2 को सेन्टर अफ मास कहाँ पर्ला? M1 र M2 को यहाँ M1 छ, यो M2 छ, त यिनीहरूको सेन्टर अफ मास यिनीहरूलाई नि जोइन गर्ने लाइनमा यहाँ कति पर्छ यसको centre of mass?
Yes sir, पर्छ।
ओके, अब सोच यदि मैले यी ब्लकहरूलाई फ्रिली छोडिदिन्छु, रिलिज गरिदिन्छु भने M1 तल खस्छ, किनभने M1 is greater than M2, त M1 तल खस्न थाल्छ ए एक्सिलरेसनले, त M2 माथि जान थाल्छ ए एक्सिलरेसनले।
खस्छ किनभने ग्रेटर छ।
के यसरी चल्छ यिनीहरू भन त?
चल्छ Sir.
Yes sir.
हो, त मेरो क्वेसन हो सेन्टर अफ मास कति एक्सिलरेसनले ट्राभल गर्छ?
Yes sir.
What will be the acceleration of their center of mass? M1 सित ए एक्सिलरेसन छ, M2 सित ए एक्सिलरेसन छ अपवर्ड डाइरेक्सनमा, त सेन्टर अफ मासको एक्सिलरेसन कति हुन्छ त्यो क्यालकुलेट गर्नुपर्ने भयो, ठिक?
Yes sir.
Yes.
Option दिउँ, A option M1 minus M2 divided by M1 plus M2 into G.
हुन्छ sir.
B option M1 minus M2 divided by M1 plus M2 को होल स्क्वायर इन्टु G.
ल, यही दुईटा अप्सन भयो।
बी।
बी। मलाई त ए हुन्छ जस्तो लागिरहेछ त।
बी भयो।
ल भन, बी नै हो भने कसरी, how to calculate? यसको एन्सर बी अप्सन नै हो। M1 minus M2 divided by M1 plus M2 को होल स्क्वायर इन्टु जी हुन्छ। ओके,
एलसिएम निकाल्ने अनि एमा चाहिँ त्यो न्युटन्स ल वाला हाल्ने।
हो, यहाँ आएर न्युटन्स ल युज हुन्छ। यहाँनिर हामीले न्युटन्स लमा यिनीहरू ओहोर दोहोर गर्दाखेरि यिनीहरूको एक्सिलरेसन ए को value M1 minus M2 divided by M1 plus M2 into G। A को भ्यालु यति पढ्या होइन न्युटन्स लमा?
हो सर।
हो, यो त थाहा छ नि, ए को भ्यालु कति छ त्यो त थाहा छ न्युटन्स ल अनुसार। अब सोच, यो एक्सिलरेसनलाई
गयो सर। भिडियो गयो सर।
गयो, राम्रै भयो।
दिनै खराब छ जस्तो छ।
ल, आज खै के भयो, के नमिल्या के नमिल्या जस्तो छ।
भिडियो त सही जान्छ सर बेला बेलामा।
ल अब हेर, यो यता आयो त यसको एक्सिलरेसन मैले A1 मान्न सक्छु। मान न M1 को एक्सिलरेसन A1, M2 को एक्सिलरेसन मैले A2 मान्न त पाउँछु नि, किनभने हाम्रो जुन सेन्टर अफ मासको एक्सिलरेसनको फर्मुला छ त्यो त वास्तवमा यस्तो हो नि, M1 A1 plus M2 A2 divided by M1 plus M2 होइन फर्मुला त मैले मानेको है। त M1 को एक्सिलरेसन हालाकि दुइटाको भ्यालु सेम छ, तर मैले सिम्बल यसको A1 माने, यसको सिम्बल A2 माने। अब केयरफुल्ली हेर, A1 र A2 को डाइरेक्सन सेम छ कि अपोजिट छ?
अपोजिट।
अपोजिट छ। त यो तल खस्दैछ भने यो माथि जाँदैछ। त यदि मैले यो डाउनवर्ड डाइरेक्सनलाई पोजिटिभ मान्छु भने अपवर्ड डाइरेक्सनवाला एक्सिलरेसनलाई मैले नेगेटिभ लेख्नु पऱ्यो कि परेन? किनभने एउटै इक्वेसनमा दुइटै छ नि, यो त वास्तवमा भेक्टर फर्ममा हो नि यो इक्वेसन त। मैले पो अहिले म्याग्निच्युड हटाएर लेखेको छु त, सरी डाइरेक्सन हटाएर, यो त सबै भेक्टर फर्ममा हो। त भेक्टर फर्ममा हो भने डाइरेक्सनको इम्पोर्टेन्ट रोल आयो कि आएन यहाँ? हामीले जुन acceleration of Centre of mass लेखेको छ, यहाँ भेक्टरको साइन छ, यहाँ भेक्टरको साइन छ, यहाँ भेक्टरको साइन छ।
आयो sir.
त भेक्टरको फर्ममा छ भने डाइरेक्सन अपोजिट जुन भेक्टर छ त्यसलाई त माइनस गर्न जरुरी छ नि है। त यहाँ के हुन्छ, M1 यसलाई मैले पोजिटिभ मानिदिएँ त यो ए भइदियो, plus M2 into A2, two पनि ए नै हो तर यसको कम्पेरिजनमा त्यो उल्टो डाइरेक्सनमा छ, त यहाँ माइनस ए भइदियो अनि divided by M1 plus M2 भइदियो। त ओके, त acceleration of center of mass will be A common तान्न मिल्छ, यो कति हुन्छ M1 minus M2 divided by M1 plus M2 into A। ल यति पो आयो त एन्सर त, खै त स्क्वायर त आएन त।
ए को सब्स्टिट्युट गर्नु न सर।
ए को सब्स्टिट्युट गर्नु पर्छ।
ओके, यहाँ ए को भ्यालु छ, ए लाई सब्स्टिट्युट गरिदियो त सब्स्टिट्युट गरिदियो भने M1 minus M2 divided by M1 plus M2 को होल स्क्वायर इन्टु जी हुन्छ।
Yes sir.
Yes sir.
ठिक?
Yes sir.
Okay, अब अर्को क्वेसनमा जाऊँ।
सर त्यो M1 छुटेको छ माथि।
Okay sir.
कहाँनिर M1 छुट्यो, कुनमा भन्दैछ?
त्यो नेगेटिभ
एम लेखिएछ, M1 भयो।
Yes sir.
ल अर्को क्वेसन, अर्को क्वेसन छ, एउटा मेटलको डिस्कबाट सानो डिस्क काटेर झिकिदियो, ठिक, त सेन्टर अफ मासको डिस्प्लेसमेन्ट कति हुन्छ भनेर। युनिफर्म डिस्क, युनिफर्म डिस्क छ है, त पहिला क्वेसन लेखौँ। A uniform disc
यता ए चाहिँ क्वेसनमा दिएको हो।
has a radius, के भनेको?
ए दिए क्वेसनमै दिएको ए चाहिँ।
कुन ए भनेको?
अघिल्लो क्वेसन छ नि सर, यो हामीले अहिले गरे होला अघिल्लो, त्यसमा ए चाहिँ क्वेसनमै दिएको त्यति
होइन, त्यो ए त हामीले न्युटन्स लबाट सापट्टि लिएर ल्याएको हो त्यो न्युटन्स लबाट।
होइन, ए को भ्यालु त्यति हुन्छ।
हस् sir.
Uniform disc has radius capital R, ठिक? A small disc A small disc of radius small r is removed from it from one side, from one side, one side को कुनै एउटा छेउबाट, सर्कमफेरेन्स पट्टिबाट भन्न खोजे। The position of center of mass, the position of CM gets shifted by, gets shifted by center of mass कति डिस्टेन्सले सिफ्ट होला भनेर सोधियो। A option r square divided by r plus r, B option small r square divided by r minus r, C option capital R square divided by r minus r, D option none of this. ल एन्सर त यादै होला तिमीहरू मध्ये धेरैलाई, एकदमै फेमस क्वेसन छ हैन?
Option A. हजुरले युट्युबमा नि हाल्नुपर्छ यो।
के भनेको?
ए सर,
हजुरले युट्युबमा नि हाल्नुपर्छ क्या।
ओके, ल युट्युबमा त्यो ट्रिकवाला क्लासमा होला। ल ए अप्सन होइन त?
ए हुन्छ सर एन्सर।
फिगर कोरौँ यसको।
यस सर, हुन्छ
हेर, एउटा ठुलो डिस्कबाट एउटा सानो डिस्क काटेर झिक्ने भनेको छ। त आफूले यहाँ फिगर कोर्दाखेरि
सर। हामीले यसमा एक्सटर्नल फोर्स लागेको मान्ने हो सर, जस्तो रिमुभ गर्दाखेरि त्यही भएर त सिएम सिफ्ट होला
फोर्ससित मतलबै छैन यहाँ, त्यसबाट मासै काटेर झिकिदियो, मासै काटेर झिकिदियो भने त्यो डिस्ट्रिब्युसन चेन्ज गरिदियो नि,
र त्यही त।
ठिक?
यस सर, बुझेँ। Yes sir.
र यो एउटा ठुलो डिस्क छ, सकभर ठुलो फिगर कोर्ने, हाफ पेज जति लिने है। यो डिस्क हो, डिस्कमा त मास एरियामा बसिया हुन्छ नि, डिस्कभित्र मास केमा बसिया हुन्छ? एरियामा बसिया हुन्छ मास है। तब यसको सेन्टर भनेको मैले एउटा डायमिटर कोरेँ यसको, this is diameter. त पुरै डिस्कको सेन्टर अफ मास यो यसको ज्योमेट्रिकल सेन्टरमा हुन्छ भन त, होल डिस्कको सेन्टर अफ मास यसको ज्योमेट्रिकल सेन्टरमा हुन्छ। अब के गरिदियो, यो डिस्कको रेडियस are छ, क्यापिटल आर छ। अब यो डिस्कबाट एउटा सानो डिस्क काटेर झिक्ने, तर एउटा साइडबाट झिक्ने है, सेन्टरबाट होइन, फेरि सेन्टरबाट काटेर झिक्ने होइन, फ्रम वान साइड भनेको छ। त्यो यताको साइडबाट झिके नि हुन्छ, यताबाट झिके नि हुन्छ, जताबाट झिके नि हुन्छ, एन्सर एउटै आउँछ। त यदि तिमीले यताबाट झिकेको देखायो भने म डायमिटर यसरी कोर्छु, फेरि यहाँ अब मैले यसरी डायमिटर कोरिसकेको छु त यसरी झिकेको देखाउँछु यताबाट। अब तिमीले जता देखाए पनि हुन्छ, यो ठुलो डिस्कबाट ल यताबाट झिक्यो एउटा सानो डिस्क, त अब यसरी डायमिटर कोरिदियो, ठिक। अब यहाँबाट झिकेको देखाइदियो भने यसरी म डायमिटर अब कोर्दाखेरि यसरी कोर्छु डायमिटर, त जताबाट झिकोस् केही मतलब छैन, एन्सर एउटै आउनेवाला छ। त मैले यहाँ होरिजेन्टल डायमिटर कोरिसकेकोले म यसबाट एउटा सानो डिस्क काटेर झिकेको देखाउँछु यसरी, यसरी, ठिक। स्मल are radius भएको एउटा डिस्क झिकिदियो। अब यति पोर्सनबाट त मासै हटाइदियो नि, त अब यति पार्टमा मात्र मास छ। अब सोच त, मैले के गरेँ, यति मास काटेर झिकिसकेपछि अब यो जुन रिमेनिङ पोर्सनको जुन सेन्टर अफ मास हुन्छ यही पोइन्टमा हुन्छ कि योभन्दा अब ग्रेटर मासतिर सिफ्ट हुन्छ?
ग्रेटर मासतिर सिफ्ट हुन्छ,
ग्रेटरतिर।
यता सिफ्ट हुन्छ नि।
ग्रेटरतिर सिफ्ट हुन्छ।
यति पोर्सनको त मासै गायब गरिदियो, यति पोर्सनको मास गायब गरिदियो भने अब यति पोर्सनको जुन सेन्टर होला त्यो यता कतै सिफ्ट हुन्छ, स्लाइटली लेफ्टतिर सिफ्ट हुन्छ। Then this will be the new position of center of mass remaining पोर्सनको। त यो सिफ्ट कति भयो यही निकाल्नु पर्नेछ, कति यता सिफ्ट भयो त्यो सिफ्ट हामीले के गर्नुपर्नेछ, निकाल्नु पर्नेछ, ठिक। त ओके, त फर्स्टमा त हेर, डिस्कमा मास यो एरियामा बसेको हुन्छ।
Yes,
त मैले मानिदिएँ surface mass density sigma. Surface mass डेन्सिटीको मतलब हुन्छ युनिट एरियामा बसेको मासलाई भन्छ surface mass density.
surface mass density. Surface mass density भनेको सिग्मा को मतलब युनिट एरियामा कति मास छ, सिग्मा मास छ। युनिट एरियामा कति मास छ? सिग्माको मतलब 1 मिटर स्क्वायर एरियामा सिग्मा मास छ। त पुरै डिस्कको एरिया पाई आर स्क्वायर होला भन त, त्यो ठुलो डिस्कको एरिया हो।
Yes sir.
त ठुलो डिस्कमा कति मास थियो होला काट्नुभन्दा पहिला के? त पाई आर स्क्वायर एरियामा कति मास होला?
Capital M.
त pi r square into sigma लेख्न मिल्छ, ठिक।
मिल्छ।
र जुन डिस्क मैले काटेर झिकेँ त्यो डिस्कको रेडियस, यो स्मल डिस्कको रेडियस स्मल are छ, त रिमुभ पोर्सनको मास भनेको त पाई आर स्क्वायर हुन्छ। त यो भनेको sigma into pi r square लेख्न मिल्छ। यही कुरो म माथि लेख्दैछु है। त mass of bigger disc, mass of bigger disc, ठिक, बिगर डिस्कको मास कति? Pi r square into sigma. अब mass of remove part, जुन पार्ट यहाँबाट काटेर झिकियो त्यसको मास कति भइदियो? Pi r square into sigma लेख्न मिल्छ। अब मास अफ रिमेनिङ पार्ट, यति पोर्सन हटाइसकेपछि यो बचे खुचेको पार्टको मास कति छ? त mass of remaining part, mass of remaining part र रिमेनिङ पार्टकै सिएम निकाल्न खोज्या हो। त यो भनेको यो दुइटाको डिफरेन्स हुन्छ कि हुँदैन भन? यो दुइटाको यो के हो? पाई आर स्क्वायरको ठाउँमा यम कहाँबाट आउँछ? ल त यो बचे खुचेको त pi r square minus r square into sigma हुन्छ र यसलाई मैले M1 मान्यो भने केही फरक पर्छ?
पर्दैन सर।
मैले M1 मानिदिएँ। रिमेनिङ पोर्सन जुन छ नि यो स्याडेड पार्ट के, यो जुन फिगरमा मैले यो रिमेनिङ पोर्सन स्याडेड पोर्सन छ यसको मास मैले कति मानिदिएँ? M1 मानिदिएँ। यसको पार्ट मैले M1 र जुन पार्ट झिकेको छ यो झिकेको वालाको मास मैले M2 माने। कति माने? M2। त यो फिगरमा M2 भनेको कुन होला?
Removed part.
Remove part. यो M2 भयो। अब सोच, यति पोर्सन यो यसलाई छोड, यसलाई छोप्ने, योसँग मतलब नराख M2 सँग। यो यति पोर्सनको सिएम यो हो कि होइन? यति पोर्सनको सिएम, यति पोर्सनको जुन सिएम छ यो हो कि होइन?
Yes, sir. हो।
त यो यति पोर्सनको मास M1 छ भने M1 मास के यहाँनिर कन्सन्ट्रेट भएको जस्तो बिहेभ गर्छ?
हो। Yes, sir. गर्छ।
Yes sir.
Yes sir.
Okay, त यति पोर्सनको मास त M1 हो र यति पोर्सनको सिएम मैले यहाँ मानेको छु हो। त this total shaded mass can be suppose to be concentrated at this point, ठिक।
Yes, sir.
त यति होल पार्टलाई, यति जुन यो होल पार्ट छ यो पुरै होल पार्ट यहाँ एउटा पोइन्ट मासमा कन्सन्ट्रेट भएको जस्तो बिहेभ गर्छ कि गर्दैन?
गर्छ।
गर्छ।
यति क्लियर? ल अब यो पोर्सनलाई हेर, यो पोर्सनको सिएम यहाँ पर्छ कि पर्दैन भन? यो सानो डिस्क के, यो पनि त सानो
पर्छ।
पर्छ सर।
डिस्कै थियो नि काटेर झिक्नुभन्दा पहिला के, काटेर झिक्नुभन्दा पहिला त यति पोर्सन त M2 मास थियो त यसमा। त भनेपछि यो सानो डिस्कको सेन्टर यो हो, त यो सानो डिस्कको मास M2 यहाँ कन्सन्ट्रेट भएको जस्तो बिहेभ गर्छ?
गर्छ।
हेर त होल डिस्क टु पार्टमा डिभाइड भइदियो, एउटा स्याडेड पोर्सन र अर्को अनस्याडेड पोर्सन। हेर यो स्याडेड पार्ट र यो अनस्याडेड पार्ट जोड्यो भने यो सुरुको ठुलो डिस्क बन्छ कि बन्दैन? यति पोर्सनलाई मैले काटेको थिएँ, फेरि यसमा फिट गरिदिएँ, राखिदिएँ भने त भनेपछि डिस्कलाई टु पार्टमा डिभाइड गर्यो।
बन्छ।
एउटा पार्ट त यो भइदियो, ठिक, this part, अर्को पार्ट यो सानो डिस्क। त यो स्याडेड पोर्सन यहाँ कन्सन्ट्रेट भएको जस्तो बिहेभ गर्छ र यो सानो डिस्कको टोटल मास यहाँ कन्सन्ट्रेट भएको जस्तो बिहेभ गर्छ। त सोच त this centre of मासको फाइदा नै के हो त? जुन पोइन्टमा सेन्टर अफ मास पर्छ त्यो होल रिजिड बडीलाई एउटा पोइन्ट मासले रिप्रेजेन्ट गर्न मिल्छ। यो होल रिजिड बडीलाई एउटा पोइन्ट मास M1 यहाँ छ भनेर रिप्रेजेन्ट गर्न मिल्यो र यो रिजिड बडी, यो सानो डिस्कलाई एउटा पोइन्ट मास M2 ले रिप्लेस गर्न मिल्छ के। ओके, त अब सोच त अब यहाँनिर कुन मास छ? M1, यहाँनिर कुन मास छ? M2। त हेर M1 यहाँ छ, M2 यहाँ छ र दुइटै डिस्क सँगै भएको बेलामा यिनीहरूको सेन्टर अफ मास यो हो कि होइन?
M2। हो। भिडियो गयो सर।
हो सर, भिडियो गयो।
होल डिस्कको होल डिस्कको जुन सेन्टर अफ मास छ त्यो त सुरुवाला सेन्टर अफ मास हो नि।
भिडियो गयो सर।
होल डिस्कको जुन सेन्टर अफ मास छ त्यो सुरुवाला सेन्टर अफ मास हो,
गयो सर।
आयो आयो।
ठिक? त भनेपछि यो मास यहाँ बसेको बिहेभ गर्छ, यति पोर्सन यहाँ बसेको जस्तो बिहेभ गर्यो, ठिक? त भनेपछि सबै एउटैमा बसिराख्दाखेरि, सँगै बस्दाखेरि त होल सिस्टमको सेन्टर अफ मास यो हो। को मतलब M1 र M2 को पनि सेन्टर अफ मास यही भयो कि भएन?
भयो।
ओके, त अब हेर त यो लेन्थलाई मैले x1 माने, कति माने?
सुरुको त।
x1, यो Length यति
X1.
X1।
पोर्सनलाई, र यति पोर्सनको लेन्थ कति हुन्छ भन्न सक्छ? यहाँदेखि यहाँसम्मको के यो r minus r हुन्छ।
R minus small r, yes sir.
यो कसरी भयो r minus r?
त्यसको रेडियस अनि यसको रेडियस घटाएर।
रेडियसबाट स्मल डिस्कको radius.
Capital R भनेको यो ठुलो डिस्कको, क्यापिटल आर भनेको ठुलो डिस्कको रेडियस भनेको यति पार्ट, र सानो डिस्कको रेडियस यो हुन्छ यति है। त यो ठुलो आरबाट सानो Are घटाइदियो भने ठ्याक्कै यो बिचको लेन्थ आयो कि आएन?
Yes sir.
Yes sir.
ठिक।
आयो।
र यो भनेको के यो x2 मान्न सकिन्छ?
मान्न सकिन्छ।
त हेर, here is M1 mass, here is M2 mass, and here is their combined CM. The M1 x1 equals to M2 x2 हुन्छ फर्मुला। ल, त त्यो फर्मुलामा म यसलाई राखिदिन्छु, M1 x1 equals to M2 x2 मा राखेँ त M1 x1 is equals to M2 x2।
Yes sir.
त M1 भनेको त्यहाँ हेर त्यो कति छ? Pi r square minus r square into sigma. x1 को भ्यालु त मैले निकाल्नै खोजे हो नि, यो कति सिफ्ट भयो यता। ओके, M2 भनेको कति छ? Pi r square into sigma into x2। त x2 भनेको कति छ यहाँनिर? R minus r छ।
R minus R.
त हेर यो पाई र यो पाई क्यान्सल भइदियो, यो सिग्मा यो सिग्मासित क्यान्सल भयो। त हेर त a square minus b square हो यो, त यसलाई के लेख्न मिल्छ? R plus r into r minus r into x1 is equals to r square into r minus r। त यो r minus r यो r minus r cancel भइदियो है। त यो क्यान्सल भइदियो भने x1 is equals to कति भयो त?
सर, माथि x two हुन्न।
R square divided by r plus r भयो।
R plus R. Yes sir.
र इक्जाममा क्वेसन सोद्धाखेरि यो न्युमेरिकल क्वेसनमा सोध्छ, जस्तै ठुलो डिस्कको रेडियस भनिदिन्छ 10 मिटर छ, साइडबाट 5 मिटर रेडियस भएको एउटा सानो डिस्क काटिदियो त सेन्टर अफ मास कतिले सिफ्ट हुन्छ त? डाइरेक्ट फर्मुला है, यहाँ 5 को स्क्वायर 10 प्लस are है। त्यसैले एउटा स्पेसल केस पनि म बनाइदिन्छु। यदि ठुलो डिस्कबाट सानो डिस्क काटेर झिक्यो र हाफ रेडियसको झिकेको भए कतिले सिफ्ट हुन्थ्यो होला? त्यो एउटा स्पेसल फर्मुलै छ, नेमको वर्क बुकमा सायद दिएको छ यो क्वेसन है। R/6 हुन्छ सायद एन्सर। If special केसमा बनाइदिन्छु, if small r is capital R by 2 को मतलब ठुलो डिस्कबाट हाफ रेडियस भएको सानो डिस्क साइडबाट झिकिदियो, त्यो एक्सको ठाउँ स्मल आरको ठाउँमा R/2 राखिदियो भने त यो सायद R/6 आउँछ एन्सर। हेर त, चेक गर त,
आउँछ sir.
you will get this R/6 आएको भन छिटो।
Yes sir.
ल अब हेर, यस्तै टाइपको क्वेसन तिमीलाई स्फियरको केसमा बनाइदिन्छ। एउटा ठुलो स्फियर छ, यो स्फियर हो, फेरि स्फेरिकल बडी, यसको सेन्टर अफ मास यहाँ छ। ठुलो स्फियरबाट एउटा सानो स्फियर काटेर झिक्यो साइडबाट, यसरी साइडबाट एउटा सानो स्फियर काटेर हटाइदियो भने अब रिमेनिङ पोर्सनको सिएम कतिले सिफ्ट होला भनेर सोधिन्छ, सिएम कतिले सिफ्ट होला भनेर सोधिन्छ। अब आज त
सेम हो, आर स्क्वायरको ठाउँमा आर क्युब हाल्ने।
ठिक छ, त्यो एक्यू माइनस बिक्यूको फर्ममा आउँछ, तर म त्यो नेक्स्ट क्लासमा सल्भ गर्छु है। आजको दिनै खराब छ, सबै गडबड भइरहेछ।
सर एउटा सर त्यो ठुलो डिस्कबाट
के सर, ओके। आज सरले बिहान बिहान क्वेसन गर्नु भन्नु।
के भनेको?
आज सरले बिहान।
बिचबाट हामीले सानो डिस्क काटेर निकाल्यौँ भनेपछि त्यो अघिको थियो नि हजुरले सुरुमा एउटा त्यही त इक्जाम्पल दिनुभएको थियो नि त्यो।
त्यही ठाउँमा हुन्छ नि, सुरुकै ठाउँमा हुन्छ नि। ठुलो डिस्कको सेन्टरबाट यदि काटेर झिक्यो भने सेन्टर अफ मास डिस्प्लेसै हुँदैन, ओरिजिनलै ठाउँमा हुन्छ। यो ठुलो डिस्क भयो है, यहाँ सेन्टर छ, सेन्टरबाट यदि सानो डिस्क काट्यो भने, ल यति हटाइदियो भने यस्तो टाइपको भयो। तब सोच त, यो सेन्टरको हो, चारैतिर युनिफर्म मास छ कि छैन भन त? युनिफर्म युनिफर्म छ भने यो सलिड पार्टको सिएम यहाँ थियो भने यो होलो पोर्सन आइसकेपछि पनि यही ठाउँमा हुन्छ।
छ सर।
तर साइडबाट काटेर झिक्दाखेरि त सेन्टरको एउटा भर्टिकल लाइन तान त यता थोरै मास छ, यता धेरै मास छ, त सिएम यता आइदियो। तर यदि सेन्टरैबाट सानो डिस्क काटेर झिक्छौ भने माथि जति मास छ तल पनि त्यति नै मास, यता जति मास छ यता पनि त्यति नै मास।
युनिफर्म मास भयो। Yes sir.
त भनेको यो रिङ त भइदियो नि, यो रिङ भइदिएन त?
भयो सर।
रिङको Centre of mass त त्यसको जोमेट्रिकल सेन्टरमा हुन्छ।
भयो sir.
क्लियर?
Yes sir. Yes sir, बुझेँ।
ल, मैले इन्ड गरेँ आज।
Thank you sir.
Have a good day, sir.
Okay, thank you. Expect गरौँ
Sir, bye bye.
बिहानै बिहानै यस्तो दिन भइसक्यो होइन सर?
दिउँसोको क्लासमा केही डिस्टर्बेन्स नहोस्। के भनेको?
बिहान बिहान यस्तो भइसक्यो, गुड डे त कसरी होला आज?
अब हेरौँ, एक्सपेक्टेसन, आशा राखौँ।
त्यो जति नराम्रो हुन त्यो भइसक्यो, अब चाहिँ गुड हुन्छ।
कभी खुस कभी गम सर।
ल।
छोटी छोटी देशमा।
जा।
भोलिबाट सर बिहान बिहान भजन सुन्नु ठिक हुन्छ।
सरले जहिले सुन्नुहुन्छ होला।